हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ पडकास्टमा। र आजको पडकास्टमा हामी एकजना ब्याचलर्स स्टुडेन्टसँग कुरा गर्दैछौँ, भाइसँग, नवीन भाइ हुनुहुन्छ आज हामीसँग। र भाइसँग फेरि पनि अब त्यही युकेको बारेमा कस्तो छ, युके कस्तो छ, युकेको एक्सपिरियन्स ओभरअल, र अब यहाँबाट धेरै इन्फर्मेसनहरू हामी लिन खोज्छौँ आज भाइसँग होइन। अब एज अ ब्याचलर स्टुडेन्ट कस्तो एक्सपिरियन्स हुँदैछ भाइको र अब युकेको फ्युचरको बारेमा विस्तृत रूपमा कुरा हुनेछ। र अब आज बिचमा रमाइलो पनि हुनेछ। अब हजुरले त्यहाँ गिटार देखिसक्नु भएको छ, अब त्यो किन छ भनेर अब अहिले भन्दिनँ म, अहिले हजुरले भिडियो हेर्दै गएर थाहा पाउनुहुन्छ होइन। र अब म भाइलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा I want to thank our partner Himal Food as our grocery partner. www.himalfoodstore.com गएर हजुरले एकचोटि ब्राउज गरेर अर्डर गर्नुहोस् र युके मान्नु 15 हाल्नुहोस्। हजुरले हिमाल फुडको आफ्नो प्रडक्टमा 15% अफ पाउनुहुन्छ, प्लस एउटा गिफ्ट हजुरको घरमै आइपुग्छ है, त्यो गर्न छुटाउनु भएन। र अर्को हुनुहुन्छ हाम्रो इस्ट प्रपर्टी म्यानेजमेन्ट। र अब हजुरलाई अकोमोडेसन चाहियोमा they can guide you होइन। अब उसको हामीले अब कन्ट्याक्ट डिटेल्सदेखि लिएर सबै मेन्सन गर्छौँ, सो प्लिज हजुरलाई चाहिएमा they can help you out. र अर्को हुनुहुन्छ अस्त्र इन्टरटेनमेन्ट लिमिटेड। अस्त्र इन्टरटेनमेन्ट लिमिटेडले चाहिँ युकेमा नयाँ इभेन्टहरू गर्दै हुनुहुन्छ। अब अस्ति याबी the goat र अनुप्रस्थको गर्नुभयो, अब चाँडै लिल झोलाको हुँदैछ। फर्स्ट इन्टरनेसनल टुर चाहिँ अस्त्र इन्टरटेनमेन्टले गर्दै हुनुहुन्छ। अब लिल झोला भन्ने बित्तिकै कतिलाई मनपर्छ, अब त्यसको टिकट कहिले खुल्छ के हुन्छ त्यसको बारेमा पनि हामी भिडियो बनाएर हाल्छौँ। र अब यति thank you भन्दै अब फर्स्ट अब welcome गर्न चाहन्छु म नवीन भाइलाई। भाइ, फर्स्ट अफ अल त स्वागत छ यो भिडियोमा।
धन्यवाद।
र भाइ, अब युके कहिले आयो तिमी?
म चाहिँ अलमोस्ट वान इयर अगो जनवरीमा आएको।
सो वान इयर अगो। कुन युनिभर्सिटीमा आएको थियौ?
म युनिभर्सिटी अफ रोह्याम्पटन।
ब्याचलर्समा है, कुन कोर्स?
मेरो बिजनेस म्यानेजमेन्ट।
सो तिमी आउँदाखेरि त्यो तिम्रो फिस कति थियो युनिभर्सिटीको, थोरै भनिदेऊ न।
मेरो आउँदाखेरिको फिस चाहिँ फर्स्ट इयरको 11,750 थियो। अब सायद त्यतिखेर अर्ली बर्ड के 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 भन्ने थियो, बट मैले त्यो चाहिँ अब यस्तो नेपालमा त अब त्यस्तो मतलब हुँदैन थियो नि त, अब पैसा के हो कस्तो भनेर केही पनि एप्लाई गरिएन, सकेको पनि रहेछ। बट अब त्यही हो, मैले 11,500सम्म अलमोस्ट 500 डिस्काउन्ट पाउँथेँ, बट 11,750 तिरेको म आउँदा चाहिँ।
सो 11,750 तिरेको, अनि त्यसपछि अब सेकेन्ड इयरमा फेरि बढ्छ कि के छ?
सेकेन्ड इयर अब मैले अब सेकेन्ड इयरको चाहिँ 12,750 तिरेँ, अब चाहिँ थर्ड इयर सुरु हुन थालेको छ।
ए ओके, सो अब एभ्री इयर फिस इन्क्रिज हुँदै जाने रहेछ है।
त्यस्तै।
So nice. So रोह्याम्पटनमा त अब धेरै नेपाली स्टुडेन्ट हुनुहुन्छ
अलमोस्ट नेपाली
होइन, धेरै नेपाली हुनुहुन्छ होइन? सो रोह्याम्पटनको पढाइ कस्तो छ, रोह्याम्पटनको स्टुडेन्ट लाइफ कस्तो छ, थोरै भनिदेऊ न।
मलाई चाहिँ अब जेन्युनली भन्नुपर्दा अरू अब युनिभर्सिटी अफ इस्ट लन्डनहरू अनि कोभेन्ट्री युनिभर्सिटी यिनीहरूको त केसहरू के के चल्यो नि त। अब यो कोभेन्ट्रीहरू, इस्ट लन्डनहरू अनि धेरै अल्स्टर युनिभर्सिटी पनि मैले सुनेको थिएँ फी कम भएको, बट अब आफ्नो युनिभर्सिटीमा हेर्दाखेरि चाहिँ अलिकति जेन्युनली भन्दा चाहिँ अलिकति चिल फिल छ कि अरू अरू युनिभर्सिटी भन्दा चाहिँ। किन भन्दाखेरि ठुलो छ।
है, एकदमै ठुलो पनि छ नि त है।
अनि अर्को कुरा चाहिँ धेरै कुरामा अलिकति स्टुडेन्ट प्रेसर छ कि युनिभर्सिटीबाट। नर्मली अब मेरै साथी काम गर्छ मेरो स्टोरमा, ऊ युनिभर्सिटी 3 दिन नगएको अरे मन्थमा, कल आएर तिम्रो त डिपोर्ट हुन्छस्, यस्तो हुन्छ त्यस्तो हुन्छ, एकचोटि त भिजिट गर भनेर ऊ गरेको।
ओए,
अलमोस्ट मेरो पनि अहिले एटेन्डेन्स हेऱ्यो भने 70% छ होला, बट अहिलेसम्म असर परेको छैन मलाई। म अलमोस्ट ट्वाइस विकमा म एकचोटि चाहिँ जाँदिनँ कि युनिभर्सिटी, एक दिन चाहिँ भनौँ न।
किन?
नर्मली अब कहिलेकाहीँ यता बिजी, कहिलेकाहीँ उता बिजी, अनि कहिलेकाहीँ त रेस्ट पनि चाहिन्छ भने जस्तो हुन्छ, अनि सुत्दिने अब त्यस्तो हुन्छ।
अनि अब रेस्ट चाहिनेको लागि अनि युनिभर्सिटी त्याग्ने त, पढ्नु त पऱ्यो नि त।
अब त्यो त अब कहिलेकाहीँ छुट्टिन्छ भनौँ न, नट अब रिपिटेडली हुँदैन, बट कहिलेकाहीँ छुट्टिन्छ।
अनि पढाइ कस्तो हुँदैछ तिम्रो? अनि
पढाइ ठिकै छ, ठिकै छ।
फर्स्ट इयर राम्ररी पास गरियो?
फर्स्ट इयर राम्रै पास गरियो।
So nice. So भनेपछि अब फर्स्ट इयर सक्यो, अब सेकेन्ड इयरमा तिमी इनरोल भइसक्यो होला।
सेकेन्ड इयर इनरोल भइसक्यो।
सो भनेपछि अब युनिभर्सिटीमा र रोह्याम्पटनमा चाहिँ त्यस्तो एटेन्डेन्स प्लस फिसको प्रेसर कतिको छ? फिस टाइममा हाल्नै पर्छ, otherwise you will be a withdrawn भनेर आउँछ कि आउँदैन?
यस्तो हो, कस्तो छ भन्दाखेरि यो कुरामा पनि हाम्रो अब यो रोह्याम्पटनमा चाहिँ अलिकति चिल छ। किन भन्दाखेरि जस्तै अब कोभेन्ट्री युनिभर्सिटी मैले भनेँ नि, तिनीहरूको त 12,000 फी छ भने फर्स्टमै 8,000 तिर्नुपर्ने रहेछ कि, फर्स्टमै 8,000 तिर्ने, अनि त्यो बाँकीको अब त्यो 4,000 पनि, त्यो 4,000 चाहिँ त्यो वर्षमा जहिले तिरे पनि हुने रहेछ कि, त्यस्तो रहेछ।
ए ओके,
मसँगै फेरि ऊ अर्को सेफ पनि मसँगै काम गर्छ होइन, अनि उसको चाहिँ त्यस्तो छ, अनि उसलाई टेन्सन भयो भने मलाई सुनाउँदै थियो।
ए हजुर,
तर हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि मन्थली इन्स्टलमेन्ट पनि हुन्छ, जस्तै 12,750को छ भने मन्थली 1,600 1,700को इन्स्टलमेन्ट त्यो पनि लिन पायो।
ओके,
अर्को अब 3-3 महिनाको इन्स्टलमेन्ट, 3-3 महिनामा 4,100 समथिङ, 4,100 समथिङ, 4,100 समथिङ गरेर उनीहरूले पुऱ्याइदिन्छ, त्यो पनि लिन पायो। दुईवटा इन्स्टलमेन्ट हुन्छ, 6,000 समथिङ, 6,000 समथिङ, एकदम अप्सन धेरै छ युनिभर्सिटी।
ओए नाइस, धेरै अप्सन रहेछ है। त्यो त अब अहिले यो कोभेन्ट्रीको तिमीले भनिसक्यौ अघि, अब के के सुनिन्छ भनेर हो। अब यो कोभेन्ट्रीमा धेरै प्रब्लम रहेछ है। I mean अहिले चाहिँ कहिले अब युनिभर्सिटी गएन भने त्यो मेल आउने, फिसको प्रेसर, फिस टाइममा एक दिन नतिर्दा पनि फेरि विथड्रको मेल आउने रहेछ है।
सो भनेपछि रोह्याम्पटन यसको लागि थोरै फ्लेक्सिबल छ है?
अँ, धेरै नै फ्लेक्सिबल छ भन्छु म चाहिँ।
धेरै नै फ्लेक्सिबल छ है।
सुने अनुसार, उनीहरूले स्ट्रेस लिए अनुसार चाहिँ म चाहिँ अब फ्लेक्सिबलै भन्छु। त्यही हो।
सो काम केमा गर्दैछौ भने?
म सुसी।
Okay, so sushi chef.
Sushi chef.
So नेपालबाटै सुसी सिकेर आएको थियो कि?
नाइस, नेपालबाट मैले सुसीहरू चाहिँ केही पनि सिकेको थिएन। मैले बार्बिङको कोर्स लिएको थिएँ, अलमोस्ट मैले 7-8 महिनै लिएको थिएँ बार्बिङको कोर्स। अनि बुचरिङको लिएको थिएँ, त्यही हो, ड्राइभिङको लिएको थिएँ।
अनि भनेपछि यहाँ आइसकेपछि सुसीमै काम पायो कि फर्स्टमा के थियो?
अँ, बार्बिङ।
ए, बार्बिङ गऱ्यो?
अँ, बार्बिङ गरेँ।
कति महिना गऱ्यो बार्बिङ चाहिँ?
3 महिना गरेँ।
अनि बार्बिङमा स्कोप राम्रो नभएर छोड्यो कि अब सुसीमा राम्रो चान्स पाएर चाहिँ छोड्यो?
त्यस्तो होइन, मेरो कस्तो भएको थियो भन्दाखेरि बार्बिङमा काम गर्दा चाहिँ आउने बित्तिकै मलाई चाहिँ मेरो मिजुले लगाइदिएको काम, म आउने बित्तिकै मिजुले लिन आएको मलाई होइन, यहीँ आइबिडी बसेँ म, थेम्समिड बसेको फर्स्टमा आउने बित्तिकै।
ए हजुर हजुर।
अनि त्यसपछि उसले भोलिपल्टै को साथीसँग कन्ट्याक्ट गरेर मैले बार्बिङको कोर्स गरेको थिएँ, उसको अलरेडी डब्लुएचएसमा सेटल थियो कि। अनि त्यसपछि मसँग मैले काम मिलाइदिएको छु स्ट्याम्पमा हो जाऊ भनेर भन्यो। अनि त्यसपछि म गएँ, भोलिपल्टै गएँ होइन, भोलिपल्ट ट्रायल भन्यो, 2 घन्टा ट्रायल भन्यो, ट्रायल दिएँ। त्यही अब त्यही दिन 2 घन्टा ट्रायल पछि नै मलाई ल त आजैबाट काम गर्छु भनेर राखिदियो। अनि अब फर्स्ट दिन, सेकेन्ड दिन, थर्ड दिन इन्डियनको पसल थियो होइन, अब गर्दै गयो गर्दै गयो, कस्तोसम्म भयो भन्दाखेरि त्यहाँनिर क्यासमा काम गर्न थाल्यो कि मतलब क्यासै भयो भनौँ न, क्यासै भयो पुरै। त्यो भएपछि गरेँ, 2-3 महिना मैले काम गरेँ, फुल क्यासमै गरेँ कि। मलाई दिनको कहिले 90 100 90 100 टिप्स अलग दिन्थ्यो कि, पैसा थियो नभएको होइन, भइरहेको थियो। अनि बट अब त्यो इरिटेसन लेभल बढ्दै गयो भनौँ न, त्यो त्यही ठाउँमा बस्नु पनि अब अरू काम मैले भनेँ नि, अरू काम भयो भने अब जस्तै सुसी नै बनाउनु पऱ्यो भने पनि आफ्नै धुनमा बनाउनु पायो, अर्डर पठाउनु पायो, सक्यो नि त। अब त्यो फिल्डमा चाहिँ सुन्नुपर्छ कि, धेरै नै सुन्नुपर्ने कि, कस्टमरको यो पनि भएन त्यो पनि भएन हुन्छ नि त।
है हो।
अब कपाल यता पनि मिलेन उता पनि मिलेन,
अब उता ध्यान दियो यता कहाँ गयो भने फेरि भ्याइयो।
यताको टेन्सन होइन। त्यो भएर अनि 1 महिना 2 महिना 2 दिन 2 महिनापछि त कसम भनेको मलाई त सपनै नराम्रो आउनु थाल्यो कि, इरिटेटवाला कि त्यो बार्बिङकै कुराहरूमा कि इरिटेटवाला भाइब्स आउनु थाल्यो।
ए है।
अब म यो गर्दिनँ भयो, त्यो भएपछि त्यसपछि म अनि अमेरिकानो भन्ने रेस्टुरेन्टमा काम गर्न थालेँ। त्यो रेस्टुरेन्टमा काम गर्दा गर्दै त्यसकै माथिपट्टि दाइले पहिला एल्थामा काम गर्नुहुन्थ्यो कि, मैले जो दाइ भने नि अघि, अनि दाइले मलाई त्यहीँ ट्रेनिङ दिनुभयो, त्यहीँ गर्दै गएँ गर्दै गएँ। बट सुरुमा चाहिँ हट फुडबाट सुरु गरेँ, अनि हट फुडबाटै सुरु गर्दा गर्दा सुसी पनि हुँदै गर्दा गर्दा अब भनौँ न ब्यालेन्स हट फुड अहिले मेनली म अहिले नै हट फुड गर्छु, सुसी पनि अहिले गर्छु, त्यस्तै त्यस्तै छ।
भनेपछि सुसीमा त राम्रो स्कोप छ नि है भाइ।
अँ सर, सुसी
सुसी अब नेपालबाट सिकेर आउनुभयो भने सुसीमा काम पाउन खासै गाह्रो छैन नि त, किनभने if you are sushi, if you know sushi, तपाईँलाई अब रेस्टुरेन्टले ट्रायलमा बोलाउँछ, सुसी रोल्सहरू माकीहरू के के हुन्छ त्यो बनाउन आयो भने त हजुरलाई काम पाउन एकदमै राम्रो हुन्छ नि त।
त्यस्तो गाह्रो छैन मलाई। अँ अँ अँ
हामीले पहिला एउटा भिडियो पनि हालेको थियौँ, सुसी सिकेर आउनुहोस्, के सिकेर आउने भन्नु चाहिँ बार बार सारबार भाइले भनेर सही कुरा भन्यो नि त।
अँ
अहिले बार बारमा चाहिँ हजुर 100% त्यही कन्सन्ट्रेट हुनु पऱ्यो।
हो
त्यहाँ कपाल बिग्रियो भने नरोपिदिनु न के, बरु सुसी बिग्रियो भने त फेरि एटलिस्ट बनाउन मिल्यो नि त फेरि होइन।
बनाउनु
हो, त्यही भएर हजुर पुरै त्यही ध्यान दिनुपर्छ। अब हजुरको दिमाग चाहिँ होइन फिसतिर गयो, यता ला उता ब्याज हाल्नुपर्नेतिर ल गयो, यता मसिनले त्यहाँ कपाल बिगारिदियो भने भ्याइयो, न आफ्नो निकालेर दिनु न अहिले अर्को बनाइदिन्छु भन्नु, त्यो एकदमै गाह्रो हुन्छ।
अँ अँ
तर जे भए पनि अब सिकेर अब हजुरको इन्ट्रेस्ट छ भने त अब हामीले भनेको कुराले केही हुन्न होइन भाइ।
अँ अँ
तर छैन भने चाहिँ प्लिज अझै स्किलफुल सुसी, मैले आफूले चाहिँ रेकमेन्ड गर्छु सुसी सिकेर आउनुहोस् भन्छ क्या। मैले पनि आफूले चाहिँ सुसीमा चाहिँ सुसी सिकेर आएको मान्छेले चाहिँ काम पाउँदैन भन्ने चाहिँ कमै सुन्छु क्या मैले।
अँ अँ
एकजना मेरो भाइ हुनुहुन्छ होइन, उहाँले एउटा ठाउँमा मन परेन भने अर्कोमा सिभी पठाउने, फेरि ट्रायलमा बोलाइहाल्छ अर्कोमा क्या।
हो।
Sushi is that important in UK होइन। सो भाइ अनि तिम्रो सुसीमा अब सुसी कस्तो लाग्यो त, कति गाह्रो छ के छ?
अब यो कुरा गर्दा चाहिँ म चाहिँ इन्भाइरोमेन्टको कुरा गर्छु होइन। अब यो गाह्रो भन्ने कुरामा चाहिँ अब मैले अब त्यहाँ काम गरेँ नि स्ट्याम्पमा कपाल काट्ने ठाउँमा, अब म त्यहाँ पनि म हुन्थ्यो होला, मैले बार्बिङ त सिकेर आएको, अलमोस्ट पर्फेक्ट भइसकेको थिएँ त्यहाँ 2 महिना बढी काम गरिसकेपछि। बट अब त्यस्तै इन्भाइरोमेन्ट भयो नि त, अब इन्डियनै इन्डियन हुने, आफू एक्लै नेपाली होइन, अब खाना खाने कुरामा पनि होइन, अब अलिकति दिमाग खराब हुने, कति निस्किने के हुने, अनि मेरो एकदम भनाभनै हुन्थ्यो कि।
ए है,
अब किन भन्दाखेरि कस्टमरलाई छोडेर जानु मिल्दैन नि त, त्यसरी ठ्याक्कै आफूले गर्दा गर्दा अनि कोही कुनै कुनै दिन त खाजा खान जान पनि नभ्याउने क्या, अँ त्यस्तो हुने, बिहानदेखि बेलुका नन रिपिटेडली केही पनि नभ्याउने।
ए हो, बिजी हुने है।
अनि त्यस्तो त्यस्तो हुन थाल्यो। अब ठिक छ ठिक छ ठिक छ भन्दै गयो, त्यस्तै त्यस्तै भयो। अब त्यही त हो नि कुराहरू, इन्भाइरोमेन्ट नमिलेपछि कामको केही पनि मिल्दैन नि त, केही पनि कामै मिल्दैन कि गरेको केही मिल्दै मिल्दैन।
हो
फर्स्ट थिङ भनेर त मन लाग्नु पऱ्यो नि त त्यो गर्नलाई, त्यसपछि त आफ्नो बेस्ट दिने हो नि।
हो नि,
अनि त्यस्तै भयो। अब त्यसपछि अरू ठाउँमा नै गरेँ, बट कहिले मलाई त्यस्तो भाइब्स आएन। बट अब जसोसुकै होस् आफ्नो प्यासन थिएन, म नेपालबाट आउँदा त मैले केही पनि गरेको थिइनँ नि त, केही सिकेको मात्र अलिअलि सिकेर आएको हो, केही गरेको थिइनँ नेपालमा। तर अब यता सुसी सेक्सनमा लाग्दाखेरि चाहिँ अब त्यही हो, काम नगर्दाखेरि फर्स्ट फर्स्ट त गाह्रो भइन्छ, काम पनि गरिँदैन होइन, काम पनि राम्रोसँग हुँदैन, मन पनि लाग्दैन, धेरै कुरा हुन्छ नि त।
हो
बिस्तारै बिस्तारै इन्भाइरोमेन्ट, हामी फेरि सबै नेपाली हो कि, सबैजना नेपाली स्टाफ हो, अनि आफ्नै मान्छे हो। अनि दिन अब दिन कटाउनु पनि गफ गर्दै जान्छ, त्यही सँगसँगै काम पनि हुन्छ कि। अनि सिफ्ट पनि अब 13 घन्टा 14 घन्टा सिफ्ट भयो भने पनि गएको थाहा हुँदैन, थकाइ त लागिहाल्छ, अफकोर्स लाग्छ होइन।
है
अब गफ गर्दै जान्छ, इन्भाइरोमेन्ट एकदम राम्रो छ। अनि अब यो इन्भाइरोमेन्टमै भन्छु म, मेन कुरा चाहिँ फर्स्ट थिङ चाहिँ इन्भाइरोमेन्ट चाहियो।
हो, सही भने इन्भाइरोमेन्ट राम्रो भएन भने काम जति राम्रो गर्न आए पनि होइन, अब you can't progress होइन, एकदमै अब दिमाग ह्याङ हुन्छ नि त।
अँ, सक्दैन। अँ
अब आफ्नो कलिगले राम्रो गर्दैन भने टेन्सन भइरहेको हुन्छ। So environment is the most important thing होइन। अनि भाइ अब युके आइसकेपछि अब फिस त तिर्नु पऱ्यो।
अँ,
सो फर्स्ट इयरको फिस आफै तिरेर आएको थियो कि के हाफ तिरेर यहाँ आएपछि हाफ तिर्यो?
फुल तिरेर, फुल तिरेर।
ए, फर्स्ट इयरको फुल तिर्यो। अब सेकेन्ड इयरको लागि अहिले रेडी टु पे, अब आफैले गर्न सक्छु भन्ने जोस छ कि के छ?
सेकेन्ड इयरको मेरो अब लास्ट 4000 तिर्नु बाँकी छ, अरू तिरिसकेको छ।
ओ my God, भनेपछि भाइको राम्रो हुँदैछ है एकदमै।
हुँदैछ।
भनेपछि फिस तिरेर अब फाइनेन्सियली अब भनौँ न, अब आफ्नो बाबा मम्मी त अब नेपालमा हुनुहुन्छ होइन, सो हेल्प गर्दैछौ कि के छ, सपोर्ट गर्दैछौ कि अब फाइनेन्सियली अब उता पठाउनको लागि कि यहाँबाट सकिन्छ त काम पायो भने के छ, कस्तो छ?
यहाँबाट यो कुरामा चाहिँ अलिकति टफ छ भन्छु, बट मेरो केस अलिक अलगै थियो है। म आउने बित्तिकै चाहिँ मनी मोलीमा फसेको थिएँ।
अँ
मनी मोली भनेर चाहिँ एउटा जस्तै स्क्याम भन्ने हो होइन।
हो,
अब त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीसँग चाहिँ एउटा कन्ट्र्याक्टर हुन्छ, उनीहरूले हामीसँग कन्ट्याक्ट गर्छ, त्यसपछि त्यही अनुसार हामीले पैसाको लेनदेन गरिदिनु पर्ने रहेछ कि। गेमबाट जुन ब्ल्याक गेम हुन्छ नि, त्यस्तो त्यस्तो गेमबाट आउने पैसाहरू उनीहरूले चाहिँ ब्ल्याक लेभलमै घुमाइरहने, मार्केटमा घुमाइरहने कि।
हजुर हजुर, हो,
अनि त्यसमा म फसेको थिएँ। अनि त्यो मैले गरेँ, त्यो गरेको म लगभग एक महिना गरेँ होला। एक महिनामा मैले 3000 समथिङ अर्न गरेको थिएँ कि एक महिनामा होइन।
एक महिनामा, ओके नाइस।
अनि त्यसपछि आफ्टर that मलाई ब्याङ्कहरूको मेल आयो, तेरो ब्याङ्क क्लोज गर्नुपर्छ, अलिक सस्पिसियस एक्टिभिटी हामीले देख्यो भनेर भन्यो। आफ्टर that अब म त भिक्टिमै हो नि, किनभने आएको भर्खर एक महिना भएको छ। अब एक महिनामा मलाई थाहा छैन यो गलत के सही।
कहाँबाट लिङ्क पायो त्यो चाहिँ?
त्यो नर्मली वाट्सएपबाटै हो, साथीले पठाएको लिङ्क त्यहीँ उ गर्दा गर्दै पहिला पहिला त के भयो भन्दाखेरि उनीहरूले पठाएको जुन ऊ हुन्छ नि, ओके कन्टेन्टहरू, त्यो कन्टेन्टहरूलाई जति सेयर गर्यो त्यति पैसा आउने भन्ने भयो होइन।
ए है, अँ
त्यसपछि कन्ट्याक्ट बढ्दै गयो, कन्ट्याक्ट बढ्दै गयो, कन्ट्याक्ट बढ्दै गयो। अनि गेम भन्ने नि हुन्थ्यो, अलिअलि खेल्दै गयो, अनि त्यहाँबाट पैसा आउँदै गयो होइन। होला नि त, स्क्याम त होइन रहेछ, पैसा त आयो होइन, त्यस्तो लाग्यो आफूलाई।
हो
अनि त्यसपछि त्यो ठाउँमा फस्यो। अनि बिचरा मैले गर्दा मेरो साथीहरूलाई नि मैले हालेँ, किनभने म त भिक्टिम थिएँ, मलाई के थाहा त यो जान्छ भनेर होइन।
हो
म त पुरै अवेरै थिइनँ नि। आफ्टर that साथीहरू पनि मैसँग गर्न थाल्यो कि। अनि म चाहिँ सबैलाई गाइड गर्थेँ, हामीले चाहिँ पैसालाई अब कसरी घुमाउने भनेर चाहिँ हामी आफैले हामी एउटा घरमा बस्थ्यौँ नि, घरको सबैजना अलमोस्ट भनौँ न त्यो ठाउँमा पुगिसक्यो क्या। अनि आफ्टर that मेरो ब्याङ्कको लेटर आयो कि मेरो रिभोल्युट बन्द छ, मेरो ह्यालिफ्याक्स बन्द छ, मेरो लोएड्स बन्द छ, मेरो मोन्जो बन्द छ, चारवटा ब्याङ्क।
हो, त्यो तिमीले खोल्न मिल्दैन अब।
मिल्दैन, मिल्दैन मतलब अब पछि म मेरो साइफ्यास लागेको थियो, साइफ्यास चाहिँ रिमुभ गरिदिइसक्यो, म भिक्टिम हो भनेर मैले क्लेम गरेपछि।
ए
अनि त्यसपछि अब कति टाइमपछि उनीहरूले खोल्नु भन्छ। बट मसँग त्यस्तो क्रिमिनल एक्टिभिटी, क्रिमिनोलोजीमा केही पनि इन्भल्भ भएन म, किन भन्दाखेरि म आएको एक महिनामा यो कुरामा फसेको। अनि एज अ फर्स्ट बेला मलाई केही पनि थाहा थिएन, एज अ काम त हो नि, यहाँ आएर मलाई के थाहा त यो यस्तो हो यो त्यस्तो हो भनेर नर्मल काम होला भनेर सोचेँ, गरेँ। गरेपछि त्यही हो, महिनामा मैले 3200 300 कति कमाएको थिएँ। अनि त्यो चाहिँ मलाई त्यो ब्याङ्क लेटर आएपछि मलाई रिस्क लाग्यो। रिस्क लागेपछि पैसा म यहाँ राख्दिनँ, बरु नेपाल पठाइदिइहाल्छु भनेर सोचेँ। त्यो पैसा चाहिँ सिधै नेपाल पठाइदिएँ। त्यही हो, मैले अहिलेसम्म घरमा पठाएको पैसा भने त्यही हो।
ए अहिले अलिअलि त भइरहेको छ अहिले।
अब अलिअलि यताउता कहिले काहीँ गर्नुपर्छ।
सो काम चाहिँ अब तिमी एउटै कम्पनीमा काम गर्छौ कि के छ?
म त्यही आइरहँ
त्यो त्यहाँ चाहिँ काम कसरी पायो? अब रिफरेन्सले पायो कि अब आफूले अब हुन्छ नि अब डोर टु डोर गरेर पायो कि अब इन्डिडबाट पायो कि केबाट पायो? काम चाहिँ कसरी पाइन्छ युकेमा?
रिफरेन्स दादाकै रेस्टुरेन्ट भनौँ होइन, दादाकै रेस्टुरेन्ट।
ए ओके,
अनि दाइले मलाई ट्रेनिङ दिनुभयो, मैले ट्रेनिङ पनि गरेँ होला, 1-2 महिना बढी गरेँ। अनि त्यसपछि दाइले आफैले खोल्नुभयो वेस्ट ह्याम स्ट्रिटमा। वेस्ट ह्याम स्ट्रिटमा फ्रेन्चाइज लिएपछि अनि म त्यहीँको त्यहीँ काम गरेँ।
ए ओके, सो रिफरेन्सबाट तिमीले काम गरिरहेको छौ अहिले। सो आफ्नो फिस पनि अब तिमीले लगभग अब 8000 पे गरिसक्यौ, 4000 बाँकी छ, त्यो पनि सिलपिलमै त पे गर्ने होला नि होइन? होइन, टक्क 4000।
अँ, त्यस्तै छ। अब
अब टाइम कति बाँकी छ त्यो पे गर्नको लागि?
पे गर्नको लागि मसँग अझ 2 महिना छ,
कोर्स चाहिँ 3 इयर्सको है।
कोर्स 3 इयर्सको।
सो अनि यो कोर्स सकिसकेपछि तिम्रो फ्युचर प्लान के छ त? पिएसडब्लुमा जाने कि होइन म मास्टर्स जोइन गर्छु भन्ने के छ?
मेरो अब सोच चाहिँ दुइटा छ। अब कि म सिधै यत्तिकै कन्टिन्युटी दिएर मास्टर जोइन गरेर त्यसपछि चाहिँ बिएसडब्ल्यू लिउँ कि भन्ने सोच छ। किन भन्दाखेरि डिग्री सकेपछि पिएसडब्ल्यू पनि लियो, त्यही अनुसार स्पोन्सरसिपमा जानलाई सजिलो हुन्छ कि भन्ने एउटा थट छ। किनभने फेरि टेन्सन लिनु पर्दैन नि त, फेरि डिग्रीको यताउता भनेर। अब एउटा सोच चाहिँ पहिला पिएसडब्ल्यू गरौँ, अलिअलि पैसा कलेक्ट गरौँ, हेरौँ सिचुएसन कस्तो हुन्छ यहाँको होइन।
हो,
2-3 वर्षमा धेरै चेन्ज भयो भने राम्रो, आफूलाई राम्रो हुन्छ भने बस्ने।
अब पिएसडब्लु गर्दाखेरि पनि अब अलमोस्ट आएको त भइसक्छ नि त, 4 वर्ष प्लस भइसक्छ। त्यतिखेरसम्म पनि सिचुएसन अलिकति टफ लाग्यो भने कति कलेक्ट गर्न सकिन्छ, अनि त्यही अनुसार मुभ अन हुने कि कहाँ जाने कि भन्ने, किनभने मेरो अलमोस्ट अल फ्यामिली अस्ट्रेलियामा हुनुहुन्छ है।
ए ओके, सो तिमीले चाहिँ अस्ट्रेलिया अप्लाई गरेनौ?
गरेको रिजेक्सन,
ए भनेपछि अस्ट्रेलिया रिजेक्ट भएपछि मात्र युके तिम्रो?
अस्ट्रेलिया रिजेक्सन, क्यानाडा रिजेक्सन, अनि त्यसपछि
भनेपछि अब अहिले यस्तो छ कि अब युके चाहिँ सबैको लागि ओपन हो नि त होइन, जहीँ रिजेक्ट भए पनि जे भए पनि UK there for you, UK आउँछ अरे क्या एक्लै उभिएर म छु तेरो लागि भनेर होइन, अरू कन्ट्रीले हटायो भने I am there for you हुन्छ नि।
त्यस्तै छ यहाँको चाहिँ। अब
सो युकेको लाइफ कस्तो लागिरहेछ भाइ, कस्तो हुन्छ नि? अब धेरैले कम्प्लेन गर्नुहुन्छ bachelors life is the worst life in UK, don't come to bachelors भन्नुहुन्छ, कसैले कम टु ब्याचलर्स मैले त यति कमाइरहेको छु भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, धेरै प्रकारको मान्छेबाट धेरै प्रकारको भनाइहरू सुनिन्छ। सो तिमीले चाहिँ अब जेन्युनली भन्दाखेरि युके कस्तो छ त ब्याचलर्सको लागि? Is it worth coming now or no?
म यस भन्छु दाइ।
आउनु किन, तिमीले काम पायो भनेर अरूले पनि काम।
होइन होइन, त्यो होइन दाइ, मैले काम पाएँ भन्ने कुरा होइन होइन। म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा आवारा भएर हिँड्नुभन्दा यहाँको केही न केही राम्रो हो। यो पनि मलाई कसैले दिएको मोटिभेसन हो होइन। अनि मलाई यो कुरा रिलेट
सो नेपालमा चाहिँ अनि अब ब्याचलर्स पढ्यो भने त्यहाँ चाहिँ आवारै हुन्छ त, त्यहाँ राम्ररी पढ्यो भने त एटलिस्ट ल मास्टर्समा आयो भने त राम्रो हुन्छ नि त होइन र?
होइन होइन होइन, मैले भन्नु खोजेको तपाईँको कुरा बेस्ट हो। ब्याचलर्स लाइफमा पनि मान्छेलाई कहिले हुन्छ नि त, किनभने अलमोस्ट हाम्रो यो टिनेजको स्टुडेन्टहरू चाहिँ ब्याचलरमा पुगेर गोलखानी खाने हो कि हो कि भन्नु नि त, हो नि होइन।
हो हो
आफ्नो अब त्यो जुन ठाउँमा चाहिँ डेस्टिनेसन जहाँ छ त्यो छोडेर बाहिर बाहिर हिँड्ने बेला हो नि त यो त होइन।
हो,
अब कलेज छ, बङ्क हान्ने, घुम्न जाने, अब बाइक किन्ने होइन, अब के खाने कस्तो गर्ने, त्यो सोचलाई हटाएर कमसेकम यहीँ आएर कमसेकम दुःखै भयो भने दुःखै गरेर केही अपर्च्युनिटीलाई ग्र्याब गर्दा चाहिँ म राम्रो भन्छु कि त्यो पोइन्टमा कि।
बाइक किन्ने एउटा होइन। तर यसो छ नि त भाइ, अब अहिलेको अवस्थामा के छ भन्दाखेरि ल दुःख गर्न यहाँ आउनुभयो होइन, अब इनकेस अब दुःख गरेर काम पाउनुभयो, आफूलाई यहाँ स्टेबल गर्न सक्नुभयो भने त त्यो एकदमै राम्रो हो होइन। तर अहिलेको अवस्थामा के छ, फिस 15-17 हजार पाउन्ड हुन्छ, ऋण लिएर आउनु पऱ्यो, लगभग 40-50 लाख त वर्षको तिर्नुपर्छ बुझ्नौ। फर्स्टको पनि ऋण, त्यो फर्स्टको इयरको तिर्न पनि ऋणै, यहाँ आइसकेपछि 5-6 महिना काम ढिलो पायो भने त्यो पनि ऋण लाग्छ। अनि होइन अब म गएर अब दुःखै गर्छु भनेर अनि 5 पाउन्डको 6 पाउन्डमा काम कतिजना गरिरहनु भएको छ, अनि अब कतिजना कामै पाउनु भएको छैन। हो त्यो अवस्थामा चाहिँ के छ भन नि त, त्यो बुझ्दाखेरि चाहिँ।
ए त्यस्तो त्यो कुरामा चाहिँ यस्तो, अब मजाले अब आफ्नो फाइनेन्सियल कन्डिसन कस्तो छ भन्ने कुरा आउँछ फर्स्ट अफ the thing होइन।
हो
त्यस्तै गाह्रै छ अलिकति, मलाई त्यहाँनिर हुन सक्दैन, म त्यहाँ गयो भने मलाई झन् ऋणमाथि ऋण थपिन्छ भन्ने एउटा सोच आउँछ भने चाहिँ उसले गर्ने नै मान्छे हो भने नेपालमा गर्दा नि फरक चाहिँ पर्दैन होइन।
हो
ऊ नेपालमै गरेर म नेपालमै गर्छु, उहाँ गरिहाल्छ नि।
गर्ने मान्छेले त पनि गर्छ नि होइन।
त्यसपछि म यतै गर्छु, इनकेस जानु पऱ्यो भने अप्सन पनि धेरै छ, किनभने उसले ऊ राम्रैसँग गरिरहेछ भने उसले राम्रै गर्छ नि त, पढ्छ होइन, आफ्नो एजुकेसन ग्र्याब गर्छ, त्यसपछि उसलाई जान त काहीँ रुकावट त हुँदैन नि त।
हो मेन भनेको त फाइनेन्सियल प्रेसर छैन भने चाहिँ आउनु छ नि त। अब हजुरको प्यारेन्ट्स चाहिँ if they are ready to pay your fees होइन, अब यदि हजुरले सक्नु भएनको अवस्थामा चाहिँ if they are ready to pay your fees र हजुरको अकोमोडेसनको लागि र पढ्नको लागि आउनुहुन्छ भने चाहिँ युके is worth coming होइन।
फाइनेन्सियल प्रेसर
अब होइन अब म त ऋण लिएर अब गएर आफ्नो फिस पनि तिरेर अनि ऋण पनि तिरेर म ब्याचलर्समा गएर अनि मास्टर्समा पुगिसक्दा चाहिँ म एउटा घर जग्गा किन्छु भनेर सोचेर आउनुभयो भने चाहिँ त्यो चाहिँ इम्पोसिबलै छ अहिलेको अवस्थामा, छैन त भाइ भन्नु त।
इम्पोसिबल छ, इम्पोसिबल छ,
किनभने तिमी आउँदा पो लगभग ल फिस 11,000 थियो, अब अहिले त्यहाँ पनि त फिस बढ्यो होला नि त है।
बढिसक्यो बढिसक्यो।
अहिले 15,000 16,000 पाउन्डको पनि युनिभर्सिटी छ। अनि कन्सल्टेन्सीको भर गरेर आउनुहुन्छ हजुर, कन्सल्टेन्सीले के गर्छ, जहाँ बढी कमिसन त्यहीँ हालिदिन्छ होइन।
त्यही हो त्यही हो
सो बुझेर आउनुहोस्, रिसर्च गरेर आउनुहोस्। बरु 4 वर्ष भाइले भने जस्तो अब त्यहाँ गएर गोलखाडी जाने पाराले ब्याचलर्स नपढ्नुहोस्, पढ्नको लागि पढ्नुहोस्, आफ्नो फ्युचरको लागि पढ्नुहोस्।
त्यही हो
हो म ब्याचलर्स सकिसकेपछि मलाई युकेले पनि लियोस्, अस्ट्रेलियाले पनि लियोस्, अमेरिकाले पनि लियोस्, न्युजिल्यान्डले पनि लियोस् भनेर अप्सन राख्नुहोस् होइन। ए अब अस्ट्रेलियाले नगरे पनि अब यो के अरे अरूले नगरे पनि युके चाहिँ छ है भनेर त्यो अप्सन राख्नुभयो भने भ्याइयो होइन।
त्यही हो
5वटा केटीसँग बोल्ने, 4वटा केटीले नो भनेपछि एउटा केटी चाहिँ छ है भनेर जस्तो हुन्छ। त्यो चाहिँ त्यो आफूलाई मन परेको केटीले माया गर्यो भने पो राम्रो त होइन।
त्यही त त्यही त।
अनि मन नपरेकोले चाहिँ ल ओके भनिदियो भने त काम छैन नि त। हो त्यो हुन्छ अवस्था। सो प्लिज गाइज बुझेर आउनुहोस्, हामीले बारम्बार भनिरहेको छौँ। किन हामीले अब स्टुडेन्टसँग डेली इन्ट्रेक्सन गर्न खोज्छौँ भन्दाखेरि यही कारणले गर्दाखेरि हो। यहाँ आएर हजुरहरूलाई मात्र प्रेसर नहोस्, हजुरको फ्यामिली पनि बस्नुहोस् यो स्क्यामबाट भन्छु म। यो चाहिँ स्क्यामै भन्छु क्या अहिले चाहिँ। यो अब जुन ट्रेन्ड चलिरहेको छ नि होइन भाइ, त्यो त गाह्रो छ नि त। भाइले अब राम्रो स्किल सिकेर सुसीमा अहिले राम्रो गर्दै हुन्छ हो, सुसी सिकेर आउनुहुन्छ भने चाहिँ अब आउनुहोस्, दुःख गर्नुहोस् होइन, काम पाइन्छ। अब बारटेन्डर बारिस्टा के के छ होइन, त्यहाँ पाउन गाह्रै छ नि त। के के छ भाइ?
म बारिस्तालाई चाहिँ प्रायोरिटी दिँदिनँ होइन, बारिस्तालाई चाहिँ म प्रायोरिटी दिँदिनँ, तर बार ट्रेनरमा चाहिँ म अलिकति एग्री गर्छु।
हो म पनि त्यही त।
किन भन्दाखेरि मेरै साथी छ बार ट्रेनिङमा, एट अब अलमोस्ट हुन्छ नि यहाँको रेस्टुरेन्टहरूमा बार ट्रेनिङ फ्रन्टमा राख्छ कि, धेरैमा मैले देखेको छु बारटेन्डिङ फ्रन्टमा राख्छ।
हो
त्यही माथि अहिले बारटेन्डिङमा कस्तो पनि अप्सन छ भन्दाखेरि चाहिँ अरू कामहरू फिक्स नहोला, डोर टु डोर जानु पर्ला, गाह्रो होला होइन, क्यास खोज्दै जानु पर्ला। बट बारटेन्डिङको चाहिँ कस्तो प्लेटफर्म रहेछ भने कुनै एउटा एप रहेछ कि, त्यो एपमा चाहिँ कुनै पनि एउटा होटलले 20-20 घन्टाको लागि मान्छे लिँदो रहेछ कि।
हो
अनि त्यो थ्रुबाट चाहिँ कमसेकम आउने बित्तिकै कमसेकम काम पाएन भने आएको फर्स्ट महिना केही नगरे पनि हातमा 976 पाउन्ड पर वान मन्थको जुन इन्कम हुन्छ नि, त्यो त हातमा भयो नि त। एउटा रेन्ट तिर्नु पुग्यो, खाना पुग्यो, ट्राभल गर्न पुग्यो।
हो। सुरुमै आइसकेपछि लगभग 1 मन्थ 1.5 मन्थमा काम पाउनु भयो भने त you can be stable होइन भाइ?
You can be stable.
किनभने फिस त अब ल अब फिस तिर्न नसके पनि फर्स्टमा आफू टिक्नु पऱ्यो नि त। अब किनभने अब रेन्ट तिरेन भने पनि त्यहाँ पनि होमलेस, अब युनिभर्सिटी फिस तिरेन भने त्यहाँ पनि भ्याइयो, अनि फेरि अब ट्रेनमा चढ्ने पैसा भएन भने चढ्न पनि पाइएन, गाह्रो छ नि त, पैसा बिना त केही पनि छैन युकेमा
पाइएन। त्यही त, त्यही त।
भाइ। अनि अब जो चाहिँ युके आउन खोज्दै हुनुहुन्छ, अब भन्नुहोस् न, अब मान कि अब अहिले पनि हामी यो भिडियो बनाउँदै गर्दाखेरि कतिजना पासपोर्ट लिएर ब्याङ्क स्टेटमेन्ट लिएर कहाँ धाइराख्नु भएको छ युकेको लागि। सो अब जो आउँदै हुनुहुन्छ अथवा अब जसको भिजा लागेर they are ready to come here होइन, उहाँहरूलाई के भन्न चाहन्छु? अब नेपालबाट आउँदाखेरि के कुरामा ध्यान दिएर आउँदा राम्रो हुन्छ, अनि यहाँ आइसकेपछि के कुरा गर्दा राम्रो हुन्छ, कसरी काम पाउने थोरै?
अब अलरेडी भिजा लागिसकेको कन्टेक्स्टमा चाहिँ अब फाइन, उनीहरूले एप्लाई गर्नुभयो होइन, आउनु। अब स्किल्स के छ, फर्स्ट टार्गेटेड स्किल्समा ध्यान दिएको राम्रो होइन। अब यहाँ फेरि काम पनि त्यहीमा पाइन्छ भन्ने नि हुँदैन होइन, फाइन पाइएला, तर अलमोस्ट सबै कम्पनीले भने जस्तो आवर दिँदैन।
हजुर दिन्न हो,
लिगालिटिज अनुसार 20 घन्टा हो। अब कि त्यस्तै कम्पनी हुनु पऱ्यो। अब धेरै इन्डियन पाकिस्तानीहरू छन् होइन, उनीहरूले दिने भनेको क्यासमा पनि दिन्छ, एनआईमा पनि दिन्छ सँगसँगै।
त्यही 4 पाउन्ड 5 पाउन्डमा फेरि दिने भनेको होइन।
4-5 पाउन्ड राम्रै कम्पनी गयो भने पनि मैले एउटा देखेको पनि छु क्या, 12 12 समथिङ 72 एनआईमा 14 पाउन्ड क्यास क्या, किनभने स्टाफ चाहिएको छ, त्यही अनुसार चल्छ नि त रेस्टुरेन्ट।
ओए है,
त्यो त फेरि इन्डियनहरूको चाहिँ होइन, दाइले भने जस्तो इन्डियन पाकिस्तानीहरूले चाहिँ त्यति पैसा दिँदैन।
त्यही त, अब दिँदैन।
नर्मल्ली 5 पाउन्ड 6 पाउन्ड, अझै अफ लाइसेन्समा काम गऱ्यो भने 5-6 पाउन्ड त्यस्तै त्यस्तै हो होइन। अब जो आउनुभएको छ फर्स्ट अफ the thing भनेको चाहिँ म के भन्छु भन्दाखेरि फर्स्ट स्किल्स टार्गेटेड हो क्या, किनभने आफूले जहाँ आफ्नो प्रोफेसनल हुन्छ नि, अलिकति आफूले बेस्ट दिन सक्छ नि, त्यो ठाउँमा अब अलिकति इन्टरेक्ट गऱ्यो भने बेस्ट हो। अब त्यो बाहेकको कुराहरूमा त अब रिसर्चै हो, जति गर्न सक्छ रिसर्च गर्दै आफूले स्ट्रगल गर्दै रिसर्च गर्दै आफूले स्ट्रगल गर्दै आफ्नो ठाउँ पुग्ने हो।
हो
यो लाइफ यस्तै हो, यहाँको लाइफ यस्तै हो।
हो त्यही त है, काम खोज्ने, अब नयाँ आउँदाखेरि काम खोज्ने, घर जाने, अब काम पाइसकेपछि काम गर्ने, घर जाने, त्यही त हो नि होइन। त्यही खोज्ने र गर्नेमा फरक छ, त्योभन्दा फरक केही पनि छैन। तर अब मेन कुरा भनेको के हो, सेल्फ मोटिभेसन हो होइन। भाइले त अब 12,000 तिरिरहेको छ, भाइ पनि एउटा इक्जाम्पल बन्न सक्छ होइन फर you guys होइन। तर अनि अब अरू भनेको अब यस्तो हो कि अब उसको भएन भने मेरो हुनसक्छ भन्ने हो, उसको भयो मेरो नहुनसक्छ नि त होइन। जे कुराको पनि अब दुईवटा पाटो हुन्छ, अब त्यही सोचेर आउनुहोस्, बुझेर आउनुहोस्, फ्यामिलीलाई पनि बुझाएर आउनुहोस् भन्छु म चाहिँ। र अब युकेमा तिम्रो चाहिँ आफ्नो बेस्ट मोमेन्ट के छ भाइ अहिलेसम्मको, र वर्स्ट मोमेन्ट के छ
अहिलेसम्म मैले वर्स्ट मोमेन्ट केही पनि भएन जेन्युनली।
है? तिमी आएको खाँची कति महिना काम पायो भन्यौ? एक हप्तामा?
आएको भोलिपल्टै भएको नि,
ओ आएको भोलिपल्टै काम, सिधै कपाल काट्न।
भोलिपल्टै सिधै घर गर्न।
अनि वर्स्ट पनि केही छैन अहिलेसम्म?
अहिलेसम्मको यसो सोच्यो भने वर्स्ट मैले फाइन खाएको छु दाइ ट्रेनमा।
ए है, ट्याप नगरिकन। त्यो ट्याप नगर्ने चाहिँ किन, कसरी तिमीलाई त्यो आँट आयो कि कसले सिकायो कि के हो?
सिकाएको। अब फर्स्टमा त अब केटाहरू झ्याप झ्याप छिर्छ, यहाँ एबिउडबाट हामी धक्का हान्थ्यो क्या दाइ, अब के भन्नु तपाईँलाई, यहाँ एबिउडमा होइन त्यस्तो भएको थियो।
ए
अनि त्यसपछि अब फाइन खायो, फाइन खायो, अनि फाइन मैले 200-300 खाएँ होला
कति खाइयो फाइन? 4 पाउन्ड बस्नको लागि 300 फाइन तिर्यो
होइन, त्यति फाइन आयो मेरो। अनि कार्ड पनि ब्लक भयो टिएफएलमा, अब कल गरेर पछि मिलाइयो होइन।
है?
अनि आफ्टर that अब यस्तो भयो, के भयो भन्दाखेरि फर्स्ट अफ the thing ल है केही पनि नहुने रहेछ भन्ने भयो मनमा भयो नि त, ठिकै छ यतिकै हिँडौँ न, के भयो र, बालै भयो अनि त्यस्तो भयो क्या। अनि त्यसपछि गर्दै गयो गर्दै गयो, फाइन लागेपछि पछि त बिग्रिन्छ, पछि त ल्याङ हुन्छ, पेस्टल पनि गर्नु छ, धेरै कुरा सोच्नु छ यहाँनिर। अनि त्यस्तो भएपछि चाहिँ होइन यति पैसाको लागि अब पहिला त यस्तो नै हुन्थ्यो। फर्स्ट अफ the thing भनेको चाहिँ के थियो भन्दाखेरि पैसा हुँदैन थियो क्या, पहिला पैसा हुँदैन थियो, कहाँबाट बचाउँ हुन्थ्यो नि त, पैसा छैन जहाँ पनि बचाउँ त हो नि, त्यस्तो हुन्थ्यो। त्यही माथि अझै पहिला आउने बित्तिकै त कस्तो हुन्थ्यो, नेपाली कन्भर्ट गर्ने बानी कि होइन, 1 पाउन्ड भनेको 180 190, अनि दिमाग खराब हुने कि के किन्ने के नकिन्ने त्यसपछि।
हो, 1 पाउन्ड भनौँ।
अनि त्यस्तो भयो, अनि त्यही सोच सोचमै अनि त्यस्तो हुँदै गयो क्या। त्यसपछि चाहिँ अनि अब पैसा नै अलिअलि कमाउनु थाल्यो, अब अलिअलि त्यस्तै त्यस्तै सिक्नु थाल्यो, यताउता हुन थालेपछि चाहिँ सकिन्छ त, अब के गर्ने, अब यस्तै हो, यस्तै हो, गर्नै पर्छ, पछि गर्नै पर्यो।
हो, अब खर्च गर्नुपर्ने कुरामा त अब गर्नै पऱ्यो नि होइन। अब भाइले अब 200-300 पाउन्ड फाइन खायो, अब म्याक्सिमम् जोगाएको भए त्यही 40 पाउन्ड जोगाएको थियो होला होइन, त्यो ट्रेन ट्याप नगरेर। अब त्यो 40 पाउन्ड जोगाउनको लागि 300 पाउन्ड गयो। अनि अहिले चाहिँ ट्याप गर्ने चाहिँ गरिँदैन, अहिले ढुक्कले हो।
गरिन्छ अहिले।
हो सही हो, त्यही त। त्यही भएर कतिजनाले के छ भन्दाखेरि सिकाउने मान्छेले पनि गलत सिकाइदिन्छ नि त। अब नयाँ मान्छेलाई के भन्छ भन्दाखेरि ए फाइन भनेको त बेला बेला मात्रै पर्ने हो, रेयर केसमा, त्यही पनि तेरो ब्याड लक छ भने भनिदिनुहुन्छ।
अँ
अनि उनीहरू पनि के हो, कहाँ ढोका खुल्ला छ, धकाल्ने जाने छिर्ने कुन दिन, अनि ब्याड लक त अनि एभ्री डे ब्याड लक छ भने त भ्याइयो त होइन। गयो।
मेरो चाहिँ अब यस्तो हो, म चाहिँ अब काममा आयुष वेस्ट ह्याम्पसियर जाने बेला चाहिँ म जुब्लीबाट जान्छु नि त, जाने बेला चाहिँ म ट्याप गर्नुपर्छ। बट अब आउने बेला चाहिँ हाम्रो अर्कै सेफको चाहिँ वेस्टर छ क्या, इस्टर्न वेस्टर। अनि बेलुका त गार्ड सार्ड केही पनि हुँदैन, एउटाले ट्याप गर्यो दुइटा छिर्यो, त्यस्तो त्यस्तो। अब जुब्लीमा त आउँदैन नि त इन्सपेक्सन।
ए अहिले पनि भनेपछि त्यही साइड हसल भइरहेछ।
साइड हसल त अब यस्तो हो, बेलुका रातिको 1 बजी 12 बजी क्लोजिङ हुन्छ, राति 1 बजी, त्यही माथि जुब्लीमा त आउँदैन, इन्सपेक्सन आउँदैन, अनि किन खर्च गर्नु, उता अर्को दाइको छ कि वेस्टर।
ओहो
अनि बेलुका बेलुका चाहिँ गरिँदैन। बसमा त नर्मली बसमा ट्रेनमा आउने जाने बेला गर्नु पऱ्यो, मेनली जाने बेला जुब्लीमा चाहिँ गर्दैनौँ अहिले पनि।
ओके, त्यो भनेपछि अहिलेसम्म फाइन चाहिँ परेको छैन त्यसमा?
यस्तै जुब्लीमा त अफकोर्स पर्दैन।
पर्दैन है। सो नाइस, ठिक छ, त्यसो भए त ठिकै हो भाइ। अनि अब एज अ ब्याचलर स्टुडेन्ट होइन, अब तिमीले जस्तै अब साथीभाइहरूले चाहिँ मेन युकेमा आइसकेपछि ध्यान दिनुपर्ने कुराहरू के छ, के कुराबाट चाहिँ बस्नुपर्छ, के कुरामा चाहिँ आफूले बढी अब टाइम दिनुपर्छ, के छ भन न यस्तो अलिकति।
म चाहिँ के भन्छु भन्दाखेरि यहाँ युके आइसकेपछि फर्स्ट अफ the thing चाहिँ म आफूले हुन्छ नि प्रोफेसनलिजमतिर जान्छु कि, बरु आफै आएर हुन्छ नि आफै मोटिभेट भएर, अब अफकोर्स आफैलाई आफैलाई मोटिभेट गर्न अलिक गाह्रै हुन्छ कि आउने बित्तिकै, किनभने घरमा सिङ्गो भएको चाहिँ हुँदैन, यहाँ आएर सिधै अलिकति प्रोफेसनल हुन गाह्रो हुन्छ नि त। म पनि त्यस्तै भएको, मैले नि आएँ, मैले नि काम गर्दै गएको, कामै नहुने क्या दाइ, काम गर्दै गयो गर्दै गयो, कहिले किन हुने कहिले किन हुने नि आफूलाई वाक्क लाग्ने कि ए नहोस् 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 हुने कि जेसुकै होस् भने जस्तो हुने कि। तर त्यो त राम्रो होइन नि त, अलिकति पङ्क्चुअल हुनुपर्छ नि त्यस्तो कुरामा। अनि त्यसपछि बिस्तारै बिस्तारै अब मान्छेले भन्दै जान्छ, सुन्दै जान्छ, नराम्रो लाग्दै जान्छ, आफूलाई अझै हर्ट गर्दै जान्छ। अनि त्यो पार्ट लिनुभन्दा चाहिँ त्यसलाई सर्लक्क छोडेर आफैले आफैलाई कसरी बेस दिन सकिन्छ भन्ने कुराले गर्ने हो कि। जस्तै म आज काममा गएँ, मैले काममा गरेको जस्तो मात्र गरेँ, तर केही पनि गरिनँ, मेरो इनर्जी त्यहाँ लस्ट त भइरहेछ नि त, त्योभन्दा त कामै गर न बरु।
हो भइरहेछ। अब त्यहाँ गएर उभिनै पर्छ केही नगरे पनि होइन, बरु केही केही गरिदियो भने एटलिस्ट त्यहाँ त्यो म्यानेजरको आँखामा अथवा सुपरभाइजरको आँखामा तिमी राम्रो त भन्छौ नि त।
अफकोर्स अँ हो हो राम्रो मान्छ हो,
अनि त्यो कामले पनि तिमीलाई माया गर्छ क्या। आफूले कामलाई माया गरेर गऱ्यो भने त्यो कामले तिमीलाई दिनुपर्ने रिजल्ट 100% दिन्छ क्या।
100% दिन्छ,
तर यदि तिमीले कामलाई चिट गर्यौ भने त्यो तिमीले साउलाई चिट गरेको होइन क्या, तिमीले त्यो कामलाई चिट गरेको।
कामलाई नै छिटो गरेँ
सो कामले तिमीलाई अनि माया गर्दैन। कामले माया नगरिसकेपछि के हुन्छ, एक महिनापछि ल ल अब हामी तँलाई अब पर्मानेन्ट कन्ट्र्याक्ट दिन सक्दैनौँ होइन, त्यस्तो धेरै हुन्छ।
सक्दैन। मेन थिङ भनेको चाहिँ आफैले आफैलाई मोटिभेट, किनभने आफ्नो मनले म काम गर्दिनँ भन्नेसम्म आफूले गर्दैन क्या।
डिसिप्लिन हो
त्यही भएर आफैले म काम गर्छु, मेरो लागि हो, मलाई यिनीहरूले पे गर्छ, मैले यो कामलाई यसरी गर्नुपर्छ हुन्छ नि, एउटा ओसिडीको रूपमा हेर्नुपर्ने रहेछ कामलाई पनि।
हो,
अनि त्यो भएपछि जब मन लाग्छ नि, मन लागेपछि दिन गढेको पनि थाहा हुँदैन। त्यही भएर सबभन्दा फर्स्ट भनेको चाहिँ खुसी हुनु छ, धेरै टर्चर लिनु छैन, मेन्टल हेल्थलाई बिगार्नु छैन, फिजिकल्ली पनि बिग्रिनु छैन भन्छु म चाहिँ। त्यतिसम्म हुनु छ भने आफैलाई मोटिभेट गर्ने, मोमेन्टलाई इन्जोय गर्ने, कामलाई इन्जोय गर्ने, मन लगाउने, त्यसपछि गाह्रो हुँदैन। म चाहिँ त्यो भन्छु, मन लाउने, मन लाउने,
जे कुरा गरिछ हो त्यसमै मन लगाएर खुसी भएर गऱ्यो भने आफूलाई खुसी मिल्छ नि त होइन।
अँ
अब काममा त जानै छ, अनि अब त्यही काममा अब गएर त्यहाँ ए रिसाएर गएर प्रेसर लिएर गयो भने त यो कि अब काम नगर्नु पऱ्यो।
जानै छ, हो, अँ
अब काममा जाने, काम पनि चाहिएको छ, काममा जानै छ, त्यही काम गर्नु छ, अनि त्यही काम पनि अनि अब रिसाएर गऱ्यो भने त भएन नि त। सो बी ह्याप्पी होइन, जे गर्दै हुन्छ त्यसमा खुसी भएर गर्नुहोस्, त्यसले पनि तपाईँलाई खुसी दिन्छ होइन।
बी ह्याप्पी, अँ त्यही नै
अब काम अब हजुरको काम अब सुसी बनाउनु छ भने त्यसलाई अब आर्ट अब जसरी गर्नुहोस् त्यो रमाइलो लाग्छ नि त।
हो,
अब अथवा कपाल काट्ने काम छ, अथवा ड्रिङ्क्स बनाउने काम छ, अथवा भाँडै माझ्ने काम छ भने पनि त त्यो थाल माझ्दाखेरि तपाईँ खुसी हुनुहोस् न होइन, होइन हो कि भाइ भन न।
हो,
अनि त्यो भयो भने you will be happy होइन, अनि त्यसरी खुसी हुन्छ नि त।
अँ
भने त तपाईँले अब आफ्नो घरमा बिताउने टाइमभन्दा बढी त हजुरले काममा बिताउनुपर्छ।
काममा
अनि काममा if you are not happy हजुरको मेन्टल हेल्थलाई एकदमै असर पर्छ। सो प्लिज गाइस, काममा चाहिँ खुसी भएर गर्नुहोस्। टक्सिक इन्भाइरोमेन्टबाट कसरी बाहिर निस्किने त्यो चाहिँ एकदमै आफूले ख्याल गर्नुपर्छ। त्यहाँ टिमवर्कहरूले हुन्छ नि त। अब नयाँ नयाँ मान्छे के हुन्छ भन्दाखेरि ल अब एउटा काम गर्ने ठाउँमा जान्छ, अब यहाँ अब युकेमा वर्क पोलिटिक्स नहुने ठाउँ कमै होला, ग्याङ बनाउनेदेखि लिएर म्यानेजरको कुरा काट्ने यसो कुरा काट्ने हुन्छ, त्यसमा नपर्नुहोस्।
अँ
हजुर काम गर्नु सक्यो। Work friend is your never a real friend भन्छ क्या मान्छेले होइन। हजुरको काम गर्ने साथी कहिले पनि साथी होइन अरे क्या, त्यति काम गर्ने मात्रै साथी हो।
होइन हो, यो सिचुएसन अलि अलग छ फेरि, किनभने म काम गर्ने ठाउँमा त सबैजना नेपाली होइन, दिनभरि गफ गरेर काम गरेर, बट अब कतिजना छ नि त होइन, एउटा इन्डियन रेस्टुरेन्टमा गर्छ होइन, अझै कोही कोही म त कस्तो भन्छु भन्दाखेरि अझै बुढो बुढो मान्छेसँग काम गर्ने कि होइन, as a chef or as a KP mainly होइन, जो अलिकति रेस्टुरेन्टमा काम गर्ने सबै बुढो बुढो सेफ छ, आफूले चाहिँ साइड किचन हेल्पर होइन केपीतिर छ, सबभन्दा स्ट्रेसफुल।
हो है
त्यसमा त अब यत्तिकै अफकोर्स मेन्टल हेल्थ बिग्रिन्छ क्या, किनभने हामी नर्मल्ली यो यङ एज मान्छेहरूले काम गर्नु र आफू एक्लै एउटा यङ एज अरू सबै हुन्छ नि अलि एल्डर मान्छेहरू बुढो मान्छेहरूसँग काम गर्नुमा फरक पर्छ।
हो
यस्तो टर्चर हुँदो रहेछ दाइ होइन, यस्तो टर्चर हुँदो रहेछ, रौनी पारिदिने रहेछ क्या तिनीहरूले, त्यस्तो गर्दो रहेछ।
है
अफकोर्स अब उनीहरूको गल्ती पनि होइन, मन लाएर पनि उनीहरूले मन लाउनु सक्दैन क्या, जे गरे पनि गल्ती आउने क्या त्यहाँ। तर म चाहिँ के भन्छु भन्दाखेरि कसैले केही भन्न सक्दैन, कसैलाई केही भन्नु नै पर्दैन, आफूले प्रोफेसनली काम गर्ने होइन, प्रोफेसनलिजममा अलिकति ध्यान दिने, जसले जेसुकै भने नि एउटाबाट सुन्ने एउटाबाट उडाउने, आफूले काम चाहिँ गरे हुनु पऱ्यो, देख्नेले देखिरहेको हुन्छ कि आफूले गरेको काम। त्यही भएर आफू त्यो जस्तो सुकै मुभमेन्ट होस्, म चाहिँ होइन मैले धेरैजना यस्तो देखाएको छु क्या, एकदम मुड अफ गर्ने, स्याड हुने, कस्तो गाह्रो छ, मलाई त लास्टै ल्याङ भइसक्यो यार, म त यहाँ त लास्ट पागल हुन्छु होइन, म त यो बुढो मान्छेहरूसँग कामै गर्न नसक्ने रहेछ, धेरै कुरा सुनाउने, धेरै कुरा भन्ने होइन, कामभन्दा बढी कचकच धेरै गर्ने अनि हुन्छ नि, अनि त्यो भयो।
कम्प्लेन गर्ने है।
अनि अर्को कुरा चाहिँ त्यस्तो कुराहरूलाई छोडेर आफ्नो काम मात्र गर्ने, अनि मेनली प्रोफेसनल्ली गर्दाखेरि चाहिँ यो काम उसको मात्र होइन, उसको अर्कोले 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 भन्दा पनि मैले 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 भनेर गऱ्यो भने त्यो उनीहरूले जेसुकै भन्नुहोस् कि देख्नेले देखिरहेको हुन्छ।
हो सही हो, त्यही त, काम आफूले राम्रो गरेपछि कामले बोलोस्, आफूले बोल्ने भन्दा पनि होइन, let your work speak.
त्यही हो।
काम राम्रो गर्नुभयो भने त अब उसले जे भने पनि त हुन्छ नि त, के भएन नि त होइन। अब तपाईँको काम अब एउटा कफी बनाउनु छ भने हजुर कफी बनाउनुहोस्, राम्ररी बनाइदिनुहोस्, भइगयो त होइन। अब मेन भनेको अब कस्टमरले कम्प्लेन गर्नु नपरोस्, that's it.
परोस्, त्यही हो।
कस्टमरले कम्प्लेन गरिदियो भने चाहिँ भाइ फेरि भाइ अनि यस्तो राम्रो गाउँछ तिम्रो त्यो म्युजिकको जर्नी कसरी सुरु भयो? अनि तिमीले म्युजिकमा यस्तो इन्ट्रेस्ट होइन, तिमीले अब यो नेपालबाटै थियो कि तिम्रो के गर्थ्यौ कि गर्दैन थियो नेपालमा?
हजुर, म नेपालबाटै हो।
I mean हुन्छ नि अब कुनै रियालिटी सोमा गयो कि गइएन
म लाइभ म्युजिक चाहिँ गएँ, लाइभ म्युजिक गएँ।
है?
अनि नर्मल्ली लाइभ म्युजिक मेरो मेनली म्युजिक सुरु भएको भने चाहिँ हामी एउटा निस्मा घर भन्नेमा बस्थ्यौँ चिया खानलाई, त्यतिखेर त के हो र, चिया खानलाई गइन्थ्यो होइन, साथीहरू भेट्यो नि, अनि एकजना छ कि साथी मसँग क्षितिज भन्ने, यस्तो दामी गाउने, यस्तो दामी गाउने।
हजुर
मैले गिटार सिकेको भोकल सिकेको एक महिनाभित्र हो क्या सबै
ए है, उयोबाट सिकेको है, नाइस।
उहीबाट क्या। अनि त्यो मान्छे हुन्छ नि अलग लेभलको थियो कि, ऊ अलिक डराउने पब्लिकमा चाहिँ, तर उसको ट्यालेन्ट चाहिँ नेक्स्ट लेभलको छ क्या, नेपालमै छ।
कहाँ छ अहिले, नेपालमै छ? ओके, सो अनि अब युके आइसकेपछि तिमीले यो म्युजिक जर्नीलाई अझै कन्टिन्युटी दिइरहेको छौ कि के छ?
म म्युजिक जर्नीलाई म अब इभेन्टहरू नर्मली गरिरहेको हुन्छु, इभेन्ट मतलब अब युनिभर्सिटीमा न्यु इयर प्रोग्राम यताउता फेस्टिभलहरूमा चाहिँ म गरिरहेको हुन्छु, बट अहिलेसम्म चान्स पाएको चाहिँ छैन भनौँ न, यताउताको मैले भ्याएको नै छैन, म कन्ट्याक्टै गर्न भ्याएको छैन, कामको काम, कलेजको कलेज, त्यस्तै भइरहेको छ।
अँ कामको काम, युनिभर्सिटी है।
सो अहिलेसम्म चाहिँ छैन।
अब इनकेस ल अब तिमीलाई अब मान कि अब तिम्रो अब यो म्युजिकमा अब राम्रो अफर आयो तिमीलाई यहीँ अब युकेबाटै, अब तिमीले अब म्युजिक छान्छौ कि अब सुसी छान्छौ त है?
म म्युजिक खान्छु, अफकोर्स म्युजिक खान्छु।
यो तिम्रो म्युजिकमा धेरै इन्ट्रेस्ट छ भनेपछि है, लगभग अब त्यही त अब युकेमा अब चान्स पाउनको लागि त अब आफूलाई टाइम पनि हुनु पऱ्यो, तर टाइम छैन भन्दैमा पनि अब तिमीले डेली अब दिनको 1 घन्टा भए पनि अब यसमा आफूलाई डेडिकेट गरेर लाग्यो भने त अफकोर्स पाइन्छ नि त। त्यही भएर अब यो इभेन्टहरू गर्ने कम्पनीलाई मेसेज गर्नु पऱ्यो होइन, यताउति गऱ्यो भने अफकोर्स तिमीसँग अब ट्यालेन्ट छ, they will give you a chance 100% होइन। त्यही त अब अल the best, तिमीले चाँडै यहाँ पनि अब युकेमा इभेन्ट गरेको हेर्न पाइयोस्, ठुलो इभेन्ट गरेको हेर्न पाइयोस् होइन।
धन्यवाद,
अनि we wish you all the best.
thank you.
अनि भाइ अनि अब अरू भनेको तिम्रो अब युकेमा सेटल हुनको लागि अहिले त एकदमै गाह्रो छ, नयाँ रुल्स के के भन्ने छ। सो तिम्रो प्लान चाहिँ के छ त अब? युकेमै म होइन बस्छु कि अब होइन म नेपाल जान्छु कि अस्ट्रेलिया जान्छु भन्ने के छ सोच?
अब फर्स्ट थिङ भनेको चाहिँ अब यो सेटलमेन्टको कुरामा चाहिँ यहाँको रुल्सको भरै छैन है होइन।
हो
म आउनुभन्दा 2 महिना अगाडि मान्छे वर्किङमा भट्टङटङ आएर त्यो 2 महिनापछि छैन, सक्यो होइन।
भ्याइयो होइन, 2 महिनापछि
अब यो भयो अरे त्यो भयो अरे, 2 महिनाभित्र यस्तो भइसक्यो, अझै बाँकी छ, 3 वर्ष 4 वर्ष बाँकी छ नि होइन।
तिहारसम्म बाँकी छ।
सेटलमेन्टको कुरा सोच्न धेरै बाँकी छ। फर्स्ट अफ the thing भने रुल्स हेरौँ कस्तो हुन्छ कस्तो हुन्छ। अब यस्तो यो देश पनि यतिकै त चल्दैन, हामी जस्तै त हो नि होइन, हामी जस्तै चाहियो नि त मान्छे।
काम गर्ने मान्छे चाहियो नि त। हो
यिनीहरूले धेरैसम्म गऱ्यो भने कतिसम्म गर्ला भन्नेसम्म हेरौँ होइन। अब त्यो बाहेकको कुरामा चाहिँ अब हेरौँ चेन्ज के आउँछ यहाँनिर। चेन्ज आउन गाह्रो छ, अब गाह्रै हुन्छ यहाँ बस्नलाई, अलिकति टफ छ, फ्युचर अलिकति सेटलमेन्ट टाइम लाग्ने भयो जस्तो भयो भने चाहिँ कति उठाउन सकिन्छ उठाउँ यतातिर। त्यसपछि अब काम मुभ हुने हो कि अब नेपालै फर्किने, नेपाल चाहिँ के नराम्रो हो र होइन, ठिक छ त गरिन्छ।
छैन नि होइन। नेपालमा गए ल अब मान कि अब इनकेस नेपाल फर्किनु पऱ्यो हामी सबैजना, तिमी चाहिँ नेपाल फर्किनु पऱ्यो भने के गर्ने सोच छ? नेपालमा गएर म अब के गर्छु भन्ने सोच छ?
म एकचोटि म्युजिकमा लाग्छु दाइ।
ए है।
डेडिकेटेड भएर एकचोटि चाहिँ म्युजिकमा लाग्छु म। अहिलेसम्म हुन पाएको छैन होइन, बट एकचोटि म चाहिँ डेडिकेटेडै भएर जेसुकै होस् भनेर सबै छोडेर एकचोटि चाहिँ म्युजिकमा लाग्छु।
अनि त्यो गर्नको लागि तिमीलाई अहिले पनि त छ नि त यार, अब अहिले पनि त तिमी अब डेडिकेटेड भएर अब हप्ताको अब 7 दिन त बिजी भइँदैन होला नि त, के हुन्छ?
4-5 दिन बिजी भइन्छ।
4-5 दिन बिजी हुन्छ। अब त्यो बिजी नभएको दिन प्लिज म्युजिकमा डेडिकेटेड हौ, राम्रो छ स्कोप होइन, राम्रो अपर्च्युनिटी पाउँछु, 100% पाउँछु। किनभने अब बार बार काम गर्दा गर्दै अब सुसीमा पायो, अब सुसीमा गर्दा गर्दै म्युजिक गर, के त भने म्युजिकमा पाइन्छ कि तिम्रो इन्ट्रेस्ट छ भनेपछि होइन। सो अब कहिले हार खानुहुन्न, हिम्मत खानु मार्नुहुन्न, अब आफ्नो प्यासनलाई चाहिँ मेन ख्याल गर्नुपर्ने रहेछ क्या।
त्यही हो।
किनभने एकजना हामी अब यस्तै तिमी जस्तै एकजना भाइ आउनु भएको थियो। सो अब उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि म चाहिँ अब पेन्टिङमा इन्ट्रेस्ट छ, तर म काम सकेर 12 घन्टाको सिफ्ट सकिसकेपछि पनि 1 घन्टा सुत्ने बेलामा चाहिँ पेन्टिङ गरेर सुत्छु भन्नुभएको थियो क्या। So that's what is called passion होइन। तिमीले पनि त्यही गर, मेरो रिकमेन्डेसन। अब तिम्रो फेरि 12 घन्टा 13 घन्टा काम छ, यो त अहिले के भनिरहेको छ होला, फिल आइरह होला होइन।
होइन, त्यस्तै होइन, यस्तो हो, म पनि अब मेरो जेनरली म आफैले अब कामबाट आउँछु, काममा जान्छु, कहिले फ्री टाइम भयो भने म गिटार सुन्छु कि, म मोबाइलभन्दा बढी गिटारसँग इङ्गेज हुन्छु कि होइन।
ओ ओके नाइस, भनेपछि गरिरहेछौ।
अब पिस लाग्छ, आफ्नो ठाउँमा आफ्नै हसल भइरहेछ होइन।
हो
बट अब यो बिस्तारै अब कतिको कन्ट्याक्ट बनाउने होइन, कताबाट के के गर्ने भन्ने चाहिँ अलिकति अलिकति टफ छ, आफूले यस्तो आइडिया छैन नि त।
हो,
अब बिस्तारै हेर्दै जाउँ कताबाट के गर्न सकिन्छ, भयो भने अफकोर्स
अब यो गेममा भिडियो हेरेर कसैलाई मेसेज गर्नु छ कि अब हामी भाइको त्यहाँ डिटेल्स पनि मेन्सन गर्छौँ, नवीन गौतम होइन भाइ, टिकटकमा त्यही छ भाइको, हामीले कन्ट्याक्ट डिटेल्स मेन्सन गर्छौँ।
त्यही छ,
सो गाइज यदि हजुरहरूले अब भाइलाई अप्रोच गर्न चाहनुहुन्छ भने प्लिज do follow him. अब यदि हाम्रो भ्युवर्स हुन्छ भने फलो गरेर भाइलाई साथ दिनु पऱ्यो। भाइको म्युजिक मैले त्यहाँ अब टिकटकमा सुनेको थिएँ, मलाई पनि एकदम मन परेर नै हामीले भाइलाई बोलाएको आज होइन। अब so guys please do support him as well. अनि अरू भनेको त त्यस्तै हो होइन, हुँदै जान्छ, गर्दै गइन्छ होइन, के हुन्छ के थाहा, गड नोज एभ्रिथिङ होइन।
त्यही हो,
गड our plan this अनि गड प्लान this भनेर आउँछ नि त मिमहरू, त्यही त हो नि होइन
त्यही हो, त्यही हो, त्यस्तै त्यस्तै।
भाइ। अनि युकेमा एज अ ब्याचलर स्टुडेन्ट चाहिँ खर्च कति हुन्छ महिनाको, एक्सपेन्सेस कति हुन्छ र कमाइ कति हुँदो रहेछ कम्पेयर गर्दाखेरि?
यस्तो हो, अब फर्स्ट अफ कमाइमा जाउँ न होइन। कमाइमा गयो भने चाहिँ एनआईको पैसा 20-20 घन्टामा एज ए स्टुडेन्ट कमायो भने धेरै भयो। अब अहिलेको नयाँ वेज रेट अनुसार 1000-16 हुन्छ होला I guess, त्यस्तै त्यस्तै 1000 समथिङ हुन्छ होइन।
हजुर, अहिले हिसाब गरेर टक्क होइन।
पुरानो पुरानो वेज रेट 976 थियो दाइ होइन।
ओ my
अब यस्तै यस्तै हुन्छ हिसाब। अब त्यसमा पनि अब फुल टाइममा भयो भने अझै एज ए स्टुडेन्ट त 40 घन्टाभन्दा बढी पाउँदैन फुल टाइम पनि ब्याचलर्समा, I think है, मलाई नि कसले भनेको कि सायद पाइन्छ कुनै
फुल टाइममा त पाइन्छ होइन, यहाँ अब यहाँ फुल टाइम our चाहिँ 40 हो, तर फुल टाइममा अब पाइन्छ।
काम चलिन गर्दा भनेपछि कुनै कम्पनीले 40 दिएला नि, त्योभन्दा धेरै दिएला र, त्यो हो नि त कुरा।
अँ हो हो त्यो चाहिँ
किनभने त्यो एउटा कम्पनीमा गरेर मान्छेले त अब अर्कोमा कहाँ खोज्नु, त्यहाँ प्रब्लम आउँछ नि त।
अँ हो त्यही त हो।
अब यस्तो हुन्छ। सो अब एनआई र क्यासमा गर्ने कुराहरू भन्नुपर्दा क्यासको कुरा गर्न चाहिँ इलिगल हो यहाँनिर होइन। अब क्यास र एनआई कुरा गर्दाखेरि कम्पनी हेरौँ न कस्तो कस्तो हुन्छ। राम्रो कम्पनीले कहिलेकाहीँ राम्रै क्यास दिन्छ होइन, त्यस्तोतिर लाग्नुपर्छ। अब ग्र्याब the opportunity होइन, ग्र्याब the opportunity. अब यो कुरा गर्नु धेरै त राम्रो होइन, बट अब सँगै त्यही अनुसारले आफैलाई कसरी डेभलप गर्न सकिन्छ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। अब त्यही हो, वेज रेटको कुरा गर्दा चाहिँ त्यही हो, 1000 नर्मली कमाइन्छ एक महिनाको काम गर्दा लिगल्ली। अरू खर्चमा जानु पऱ्यो भने चाहिँ
खर्च कति हुन्छ रुम रेन्टहरूदेखि लिएर, अनि एउटा ब्याचलर स्टुडेन्टले एक्लै बस्छ भने कति खाइन्छ अथवा सेयरिङ बस्छ भने कति खाइन्छ, अनि कस्ट सेभिङ टिप्स के छ?
यसको कुरा गर्दा भएन, त्यो त भएन होइन।
अब ट्रेन ट्याप नगरी भन्नु त भएन, कस्ट सेभिङ टिप्स हुँदैन।
यस्तो हो, फर्स्ट अफ the thing भनेको चाहिँ अब रुम रेन्ट जाने हो मेनली होइन। अब नर्मल्ली नै अहिले 350 400मा रुम पाइहाल्छ सेयरिङमा बस्नुलाई, 300मा पनि पाएको धेरै देखेको छु मैले होइन।
हो
बस्नुलाई त्यसरी गाह्रो चाहिँ छैन। नर्मल्ली अब सेयरिङ दुईजना तिनजना बस्ने हो भने मिनिमम 300मा पाउँछ, मिनिमम 300, त्योभन्दा माथि 350 400भित्र 325 त्यस्तो त्यस्तो पनि पाउँछ होइन।
325 होइन, यस्तै
अब त्यो बाहेक खाने खर्च, मेरो केसमा चाहिँ मेरो ग्रोसरीमा महिनाको जाला 100 पाउन्ड। अब अरू बेला अलमोस्ट म रेस्टुरेन्टमा हुन्छु, अब कहिलेकाहीँ बाहिर साहिर खाइन्छ, बाहिर अब साथीहरूसँग हिँडिन्छ, अब त्यहाँ जाला 50-60 पाउन्ड त्यस्तो त्यस्तो जान्छ। अलमोस्ट मेरो खर्च चाहिँ महिनामा अब यताउता ट्राभल स्राभल सबै गरेर भने 700 जति हुन्छ कि,
700 हुन्छ एउटा विद्यार्थीको है।
700 750
अब रुम रेन्ट, खाना, ट्राभलिङ अनि एक्स्ट्रा कस्ट जोड्दाखेरि होइन, अब युनि गइसकेपछि अब त्यो खानै पऱ्यो होइन, त्यो 700 भनेपछि लगभग 20 आवर्सले चाहिँ आफूलाई खान पुगेर थोरै सेभिङ हुन्छ, अलिकति हुन्छ।
700 750 खानै पऱ्यो। अलिकति हुन्छ, अलिकति हुन्छ
अब नेक्स्ट मन्थ थोरै काम भइदिएन भने त्यसले आफूलाई कभर गर्न सकियो।
कभर। यस्तो हो, अलिकति राम्रोसँग अब टाइटली पनि परेन, अलिकति लाइटली नै गएर पनि गऱ्यो भने पनि आफूलाई खाएर यो महिनाको रेन्ट तिरेर बसेर अर्को महिनाको पनि रेन्ट तिर्न पुग्नेसम्म चाहिँ हुन्छ।
अनि यो स्टुडेन्ट ओइस्टर भन्छ नि मान्छेले होइन, यो स्टुडेन्ट ओइस्टर भन्ने कुरा पनि कति नयाँ मान्छेलाई थाहा छैन, यसको बारेमा थोरै भन्दैन के हो, यसले के गर्छ, कति पर्सेन्ट डिस्काउन्ट हो, यो युज गर्दा राम्रो हो कि युज नगर्दा राम्रो हो कि के हो, प्लिज ल।
मैले स्टुडेन्ट ओइस्टर युज गरेको छैन।
होइन तिमीले त एउटा दाइको गर्छौ नि त।
ए त्यो दाइले गर्नुहुन्छ, त्यो दाइको पछि म लाग्ने हो होइन, मैले गर्ने चाहिँ होइन।
ए
बट त्यो दाइले चाहिँ I think 130 तिर्ने हो कि अरे, जोन 1, 2, 3 हो कि त्यो तिनवटा जोनभित्रको 130 मन्थली तिर्नुहुन्छ।
अँ
म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो काम फिक्स छ, आफ्नो हिँडिरहने जोन त्यही छ, त्यही जोनमा मात्रै हिँड्नुपर्ने छ, अनि त्यस्तो छ, अनि त्यति मात्रै हो। बस अनलिमिटेड जहाँ पनि चढ्न पाइहाल्यो त्यो ओइस्टर भएपछि। मेनली अब काम चाहिँ मिल्नु पऱ्यो, घर कहाँ हो काम मिल्नु पऱ्यो, त्यसको लागि चाहिँ ओइस्टरै बेस्ट हो भन्छु कि। त्यसको लागि चाहिँ ओइस्टर बेस्ट, किनभने मन्थली पनि मन्थली अलि युजली काममा जाने हो, 4 दिन 5 दिन फ्रिक्वेन्टली काममा जाने हो भने पनि 200 प्लस हुन्छ कि, प्लस माइनस।
हो, त्यही भएर अब हजुर त्यही त त्यही जोन, अब सपोज मान्नु अब हजुर बस्नुहुन्छ जोन 2, हजुरको काम छ जोन 1 अनि कलेज छ जोन 3। सो जोन 1, 2, 3 को हजुरले पास लिनुभयो, अनि अब हजुरको कलेज 3 दिन छ, काम 2 दिन छ भने त अब 5 दिन त हुन्छ, अनि एक दिन फेरि अनि अब त्यो ग्रोसरी किन्न भनेर फेरि हिँडिन्छ नि त। लगभग अब हजुरले त्यहाँ 6 दिन ट्राभलिङ गर्नुपर्छ, तर त्यही सेम जोनमा गर्नुहुन्छ भने स्टुडेन्ट ओइस्टर लिनुहोस्, 33% डिस्काउन्ट हुन्छ हजुरलाई होइन। अब College एक दिन छ अनि काम अब 2 दिन छ भने अब त्यो 3 दिनलाई फेरि त्यो प्याकेज लिएर मात्रै भएन, फेरि स्टुडेन्ट ओइस्टर लिएको फेरि एभ्री डेट त्यो ट्यापिनमा फेरि डिस्काउन्ट हुन्न नि त, फेरि प्याकेज लिनु पऱ्यो क्या मन्थली हो।
I don't know. मन्थली हुन्छ,
मन्थली लिइसकेपछि मात्र चाहिँ हजुरलाई 33% डिस्काउन्ट लागु हुन्छ। अरू विकली लिनु पऱ्यो होइन त, कि विकली कि मन्थली लिनु पऱ्यो, त्यो अब फेरि अब डेली ट्याप गरेर पनि भएन होइन।
विकली मन्थली।
सो त्यो सोच्नुहोस्, त्यो बुझ्नुहोस् कति छ आफ्नो जोन के हो, जोन भनेको थाहा पाउनुहोस् पहिला, जोन 1 2 3 4 5 के छ जोन थाहा पाउनुहोस्, अनि त्यही अनुसारको प्लान गर्नुहोस् म कति दिन हिँड्छु। अब म बढी हिँड्नुपर्छ भन्ने छ भने स्टुडेन्ट ओइस्टर लिने, विकली पास लिने, डिस्काउन्ट लिने होइन त, that's it.
म चाहिँ धेरै मान्छेहरू यो हाम्रो डेबिट कार्ड ब्याङ्क कार्डहरू युज गर्नुभन्दा पनि बढी क्रेडिट कार्ड हुन्छ नि, जुन क्रेडिट कार्ड अनि ओइस्टर, स्टुडेन्ट ओइस्टर कार्ड, यिनीहरू फिक्स हुन्छ नि त। अलमोस्ट क्रेडिट कार्डमा त कति खर्च भयो थाहा हुँदैन, बट अब आफैले मन्थली कति मेजर गर्न सकिन्छ। मैले मान्छेलाई म्याक्सिममलाई चाहिँ डेबिट कार्ड युज गरेर देखाएको छैन।
क्रेडिट कार्डले त मान्छे बर्बाद बनाउँछ भन्छ नि त फेरि।
त्यही हो, मैले त्यो पनि सुन्छु। तर अब दादाले चाहिँ क्रेडिट कार्डहरू युज गर्नुहुन्छ, अनि दाइले के भन्नुहुन्छ भन्दाखेरि स्टेबल खर्च हुन्छ अरे कि, त्यही अब 1 महिना 2 महिना 3 महिना अलिकति तलमाथि हुन्छ अरे, त्यो बाहेक खर्च गर्दा गर्दै थाहा हुन्छ अरे कि स्टेबलली कति खर्च हुन्छ।
अब क्रेडिट कार्ड छ भने कस्तो हुन्छ भन्दाखेरि अब ल आज अब साथीभाइ ग्यादरिङ भयो, अब क्रेडिट कार्ड छैन भने चाहिँ अब आफूसँग जति छ त्यति खाइन्छ, छ भनेपछि चाहिँ ल यो अब यो भोलि तिर्ने होइन पर्सि तिर्ने हो अर्को महिना तिर्ने हो हाल्छु भनेर ट्याप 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 हुन्छ।
जति नै खाइन्छ, जति नै खाइन्छ त्यो चाहिँ हो, त्यो चाहिँ हो
सो क्रेडिट कार्डलाई पनि अब युज गर्नुभयो भने त अब हजुरको क्रेडिट हिस्ट्री पनि राम्रो बन्छ, मिसयुज गर्नुभयो भने त्यसले हजुरको क्रेडिट हिस्ट्री पनि साफ बनाइन्छ।
भन्छ।
हजुरले टाइममा इन्स्टलमेन्ट पे गर्नु भएन अथवा टाइममा क्लियर गर्नु भएन भने इन्ट्रेस्ट थपिँदै जान्छ थपिँदै जान्छ र हजुरको क्रेडिट हिस्ट्री पनि बिग्रिन्छ। सो क्रेडिट कार्ड भनेको एउटा बर्डन पनि हो, एउटा ब्लेसिङ पनि हो क्या होइन। So it depends on how you use it होइन।
जे होस् युटिलाइज कसरी गर्ने भन्ने सिक्नुपर्छ। त्यो कसरी युज गर्ने
अब क्रेडिट कार्ड छ भन्ने बित्तिकै अनि गयो जहीँ पनि अब मन्जोको फ्लेक्सलाई फ्लेक्स गर्नु थाल्नुभयो भने त भ्याइयो नि त होइन।
अनि सक्यो नि त, त्यही हो, त्यही हो।
मन्जोको फ्लेक्सको नाम मात्र फ्लेक्स हो, त्यसलाई फ्लेक्स गर्ने होइन। चाहिने कुरामा ट्राभलिङमा युज गर्नुहोस्, टाइममा पे गर्नुहोस्, अनि के हुन्छ ब्याङ्कको अनि अब हजुरसँग ट्रस्ट बढ्छ, अनि they will offer you more credit अथवा they can offer you loan in future होइन।
ट्राभलिङमा हो,
सो राम्ररी युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। त्यो पैसा हजुरलाई ए ल मैले तँलाई दिएको छु 1500 पाउन्ड, त्यो खर्च गर भनिदिएको होइन, त्यो कति बेला तँ ट्र्यापमा पर्छस् अनि मलाई इन्ट्रेस्ट हाल्छस् भनेर दिएको हो।
त्यही हो, त्यही हो, त्यही
So it's all a trap है, एउटा ट्र्याप, माउस ट्र्याप जस्तै हो यो पनि।
क्रेडिट कार्ड चाहिँ अब आफूले इन्ट्रेस्ट पनि तिर्नै पऱ्यो नि त फेरि होइन।
पऱ्यो नि त यार,
त्यो एउटा ठाउँबाट चाहिँ ट्र्यापै भन्छु म चाहिँ।
ट्र्यापै हो क्या।
अब मान्छेलाई सजिलो लाग्दो रहेछ, किनभने झ्याप्प पैसा हुन्छ, कहीँ काम लाग्यो भने गरौँला, अब इन्ट्रेस्ट भएर तिर्दै गरौँला भन्ने सोच हुँदो रहेछ मान्छेको, त्यो कुराले हो।
अस्ति एकजना भाइले भन्दै हुन्थ्यो क्या, त्यो अब मन्जो फ्लेक्स नलिनुभन्दा अगाडि चाहिँ उसको खर्च जति कमाउँछ त्यति मेन्टेन थियो, अहिले चाहिँ के भयो अरे क्रेडिट कार्ड लिइसकेपछि चाहिँ त्यो आफूले कमाएको स्यालेरी पनि छैन अनि क्रेडिट कार्डै माइनसमा छ अरे फेरि। त्यस्तो पनि धेरै हुन्छ।
हो, त्यही हो, मेनली अनयुजुअल खर्च गर्नु भएन, नत्र क्रेडिट कार्ड पनि चाहिँदैन कि।
हो, चाहिँदैन, त्यही त होइन। यस्तो गर्नुहोस्, आउने बित्तिकै अब तपाईँले क्रेडिट कार्ड पाउनु पनि हुन्न होइन, त्यो पाउनु पनि टाइम लाग्छ। पाइहाल्नु भयो भने पनि पहिला आफूलाई मेन्टली प्रिपेयर गर्नुहोस्, यतिमा म अहिले म होइन म डेबिट कार्डबाटै टिक्दैछु भन्यो भने त्यो प्लिज नलिनुहोस् होइन। तर अब होइन म लिन्छु, म यसलाई राम्ररी म्यानेज गरेर चलाउँछु भन्नुभयो भने चाहिँ एकदमै राम्रो हो त्यो है फेरि होइन। अब क्रेडिट कार्डै नलिनुहोस्, त्यो युजै नगर्नुहोस् भन्ने कुरा चाहिँ होइन। सो त्यही हो। अब स्टुडेन्टको लागि भनेर हाम्रो हिमाल फुडले के गर्नुभएको छ, हाम्रो पार्टनरले चाहिँ 15% off, UK Monday 15 हालिसकेपछि 15% off all on Himal Food grocery item।
ओके।
र आजको गेस्टलाई के भन्नुभएको छ भन्दाखेरि एउटा gift hamper they have make ready। अब एउटा गिफ्ट ह्याम्पर तपाईँलाई एउटा अब यहाँ रेडी गरिदिनु भएको छ।
ओके
त्यसको लागि म तिमीलाई एउटा क्राइटेरिया मिट गर्न लाउँछु, इजी छ। त्यो मिट गऱ्यो भने तिमीले टक्क एउटा गिफ्ट पाइहाल्छौ है त।
ओके ओके।
तिमीले हिमाल फुड भन्ने पहिला सुनेको थियौ कि थिएन?
सुनेको थिएँ, गरेको साथीकोबाट गरेको छु, मेरोबाट चाहिँ गरेको छैन, साथीकोबाट गरेको छु।
अर्डर गरेछौ? ओ ओके। अब अर्डर गर्दा चाहिँ युके मान्डे 15 हाल, तिमीलाई 15% off all on Himal Food grocery item plus एउटा गिफ्ट पनि सानै घरमा आउँछ।
ओके ओके।
ल, अब तिमीले चाहिँ हिमाल फुडलाई टिकटकमा अथवा इन्स्टाग्राममा कहीँ फलो गरेछौ सोसियल मिडियामा?
अघि मैले हेरेको थिएँ, I think है, मैले अघि भर्खरै गरेँ होला I think है।
हेरौँ हेरौँ है, हेरौँ है, अब ल हेरौँ है, हेरौँ है, इन्तजारको घडी आउँदैछ है। अब के छ हेरौँ है, हेरौँ है, म त नर्भस भएँ।
हिमाल मैले साथीकोबाट, साथीले चाहिँ गरेको छ, हामीले त्यहीँबाट मगाइरहन्छौँ होइन, उसकैबाट।
अब फलो गरेको छैन भने फेरि गिफ्ट हाम्रो ह्याम्पर क्यान्सल है फेरि।
अब ठिकै छ, केही भएन।
क्यामेरा प्लिज फोकस।
छैन छैन, इन्स्टामा छ कि let's see.
छैन ल, होइन केही छैन। अब यो टिकटकमा जाउँ त, अब ट्याक्क फलो थिच्थ्यौ, नाइस।
ल ओके, नो वरिज।
ल अब ठिक छ। अनि यो हिमाल फुड चाहिँ अनलाइन स्टोर हो कि अफलाइन स्टोर हो?
यो मैले टिकटकमा लाइभै देखिरहेको हुन्छु, यो दुइटै होला सायद। त्यसो भए लाइभमा पनि म देखिरहेको हुन्छु कहिले काहीँ।
यो चाहिँ अहिले अनलाइन स्टोर मात्र छ।
हो र लाइभ बस्नुहुन्छ होइन?
त्यही लाइभ बसेर चाहिँ अनलाइन अर्डर लिनुहुन्छ क्या उहाँहरूले।
ए हो, ओके
अनि उहाँहरूले अब लाइभमा पनि अफर चलाउनुहुन्छ।
okay
ल अब तिमीले फलो चाहिँ गर्यौ, अब आज तिमीले यस्तो मिठो गीत पनि गायौ र सुनायौ, अब अझै सुन्नै बाँकी छ एउटा होइन। त्यसको लागि चाहिँ अब एउटा गिफ्ट ह्याम्पर प्लिज गाइस आफै अर्डर गर्ने, हिमाल फुडको www.himalfoodstore.comबाट अर्डर गर्ने।
okay okay
यहाँभित्र एउटा लिफलेट पनि छ, so तिमीले यहाँको सबै थाहा पाउँछौ र साथीहरूलाई पनि रिफर गर।
okay
यस्तो उहाँहरूको आफ्नै प्रडक्ट, नेपाली प्रडक्ट, यहाँ कति सामान छ। तिमीलाई त यो अब आज त
okay, thank you so much.
ल अर्डर गरिसकेको रहेछ भाइले।
मैले अलरेडी पनि के युज गरिसकेको छु होइन हिमाल फुड। म वाइवाई साइवाई त्यही माथि फ्री अफ कस्ट डेलिभरी हो क्या होइन।
हो होइन, अब अहिले चाहिँ 50 पाउन्ड अब भयो भने चाहिँ फ्री छ। अहिले चाहिँ अब 15% अफ चलिरहेछ।
मलाई जे होस् एकचोटि जो बस्नुहुन्छ नि लाइभमा, उहाँले पर्सनल्ली नै एकचोटि दिलाउनु भएको छ है। के भएको थियो भन्दाखेरि अर्डर गरेको थियो, मसलाहरू दालहरू सब अर्डर गरेको थियो। अनि के भयो भन्दाखेरि त्यो दिन भ्याइन्न, सकेसम्म भोलि आउँछु नि हुन्छ भन्नुभएको थियो। मैले ओके भनेँ, त्यहाँदेखि म पर्सनल्ली आउँछु, म डेलिभर गर्छु भनेर अनि आएर डेलिभर गरिदिनु भएको थियो त।
हो सही होला। अब त्यही त उहाँहरू पनि स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूले खोल्नु भएको छ। सो यो अल निड टु सपोर्ट।
ओके,
तिमीले पनि अब सकिसकेपछि, अब फेरि यो सकिएपछि अब हिमाल फुड के भएर भन्नु थाल्यो भने हुँदैन, अर्डर गर्नु पऱ्यो।
त्यस्तो अँ
राम्रो छ, एकदमै अफोर्डेबल छ। मान्छेलाई के हुन्छ अनलाइन भन्ने बित्तिकै महँगो होला कि भन्ने हुन्छ, छैन, एकदमै अफोर्डेबल छ।
अँ अँ
झन् 15% अफ छ क्या फेरि।
अँ
त्यही भएर यो अफर चाहिँ अब चाँडै ग्राब गर्नुपर्छ हाम्रो भ्युवर्सले पनि। अब नेपालबाट आउँदै हुन्छ भने त मर मसला ल्याएर त्यो अब लगेज भर्नुभन्दा यहीँ हिमाल फुड छ, त्यही पैसामा यहाँ पनि पाउँछ है।
अँ नेपाली सामान चाहिँ मैले देखेको अनुसार पहिला म पम्प स्ट्रिटमा किन्थेँ होइन, अब त्यसपछि निस्किन नि अलिकति ऊ हुन थाल्यो, अनि घरमा बस्दा नि ऊ हुन थाल्यो, यताउता भयो।
हो, ट्राभलिङ कस्ट भन न होइन।
अनि मैले फर्स्ट टाइम अर्डर गर्दा फ्री अफ कस्ट पाएको अरे। मैले त्यतिखेर अलमोस्ट 76 पाउन्डको सामान मगाएको थिएँ। त्यतिखेर दुईजना बस्थ्यो, म र साथी प्रशान्त भन्ने।
ओके।
अनि दालहरू सबै दालहरू, अनि त्यो चना, कालो चना, रातो चना, अनि त्यो गेडागुडी सब मगाएर वाइवाई करेन्ट यताउता मैले अलरेडी मगाइसकेको थिएँ। अनि फ्री अफ कस्ट डेलिभरी थियो, अनि ठिक थियो, एकदम बेस्ट थियो, सर्भिस एकदम बेस्ट थियो। भनेको दिन भोलिपल्टै आइपुग्यो। राति अर्डर गरेको थिएँ 11 बजीतिर, सायद भोलिपल्टै आइपुगेको थियो।
यहाँ अब इनसाइड साउथ इस्ट लन्डन चाहिँ उहाँहरूले सकेसम्म आजै गर्नुहुन्छ, नत्र भने भोलि बिहानको लागि सम्भव भयो भने।
यो एबिउडमै छ सायद है, एबिउडमै छ।
यहाँ बिउडमै छ उहाँको वेयर हाउस। सो अब चाँडै अफलाइन स्टोर पनि आउँदैछ उहाँहरूको, तर अहिले चाहिँ अनलाइन स्टोर हो। र अब भाइले पनि भनिदिनु पर्छ साथीहरूलाई है।
ए please do follow Himal Store. मलाई त एकदम ठिक लाग्यो हिमाली फुड्स होइन, हिमाल फुड्स। सो म चाहिँ यतैबाट अर्डर गरेर हुन्छु, एकदम सजिलो पनि छ। अनलाइनबाट अर्डर गऱ्यो घरमै आउँछ। लिमिटेड अर्डर गर्ने, कति चाहिन्छ अर्डर गर्ने, ठिक्क गर्ने, जसो गर्ने, बट बेस्ट भन्छु म चाहिँ हिँडिरहनु भन्दा चाहिँ।
हो, अनि फेरि पछि अर्डर गर्ने होइन। हो, अब तिमीले चाहिँ अब आफ्नो मनमा लागेको केही कुरा सेयर गर्नु छ भने प्लिज ल फिल फ्री है। तिमीलाई अब केही सजेसन दिनु छ कसैलाई भने अब, अथवा केही टिप्स केही आइडिया केही छुटेको छ भने ल फिल फ्री।
मेरो अब सजेसनकै कुरा गर्नुपर्दा चाहिँ फर्स्ट अफ the thing भनेको चाहिँ नेपाल जस्तो यो ठाउँ होइन है। नेपालमा अब जसरी भए पनि बाबुआमालाई जितेर होइन, अलिकति आफ्नो इगोलाई अगाडि ल्याएर होइन, आफू नै ठुलो बनेर होइन, साथीभाइ भने नि आफ्नै जस्तो लाग्छ नि त, जे गर्दा नि मतलबै भएन नि।
हो
बस्नलाई घर छ, खानालाई घरमा खाना दिइहाल्छ, लाउनलाई कपडा छ। त्यो सिचुएसन चाहिँ यहाँ आएर चाहिँ त्यो कुरा चाहिँ यहाँनिर पनि त्यस्तै हो। म झन् यहाँ पैसा कमाउँछु, कसले के गर्न सक्छ, पैसा मैले कमाइहाल्छु, म आफ्नो सुरुमा गरिहाल्छु भन्ने एउटा सोच हुन्छ नि त। त्यो चाहिँ टोटल्ली नै त्याग्नुपर्ने हुन्छ कि, किनभने त्यो राम्रो होइन first of the thing. Second of the thing भने त्यस्तो इगोले यहाँ त्यो काम टिक्दैन कि, मान्छे टिक्दैन कि यहाँनिर।
काम पनि गर्दैन। हो हो
फर्स्ट अफ the thing मैले भनिहालेँ यही कुरामा प्रोफेसनलिजम हुनु पऱ्यो, अगाडि बढ्नु छ भने राम्रो इन्कम ग्र्याब गर्नु छ, राम्रोसँग सबजनासँग लिङ्क गर्नु छ, आफूलाई अगाडि चाँडै बढाउनु छ, फ्युचरको बारेमा अलिकति सेटलमेन्टको सोच अगाडिदेखि नै छ भने चाहिँ फर्स्ट अफ the thing भनेको चाहिँ अगाडि बढे, प्रोफेसनल्ली अगाडि एक्टिभ हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो आफू। अनि अर्को कुरा भनेको चाहिँ मान्छे डिप्रेसनहरूमा गए के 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 भनेर सुन्छु क्या म यहाँ आएर, होइन depression is not a joke है, त्यो पनि भन्छु, depression is not a joke.
हो हो
तर आफ्नो मेन्टल हेल्थलाई त्यसरी आफैले प्रेस गर्ने हो क्या दाइ। म चाहिँ त्यो मान्छु क्या, मान्छे डिप्रेसनमा जान्छ होइन, एन्जाइटी अट्याक हुन्छ नि, त्यो मान्छेले आफैले आफैलाई हर्ट गर्ने त हो नि।
हो,
कसैले केही भन्यो त्यही कुरा सोद्धा सोद्धा आफैलाई हर्ट हुने त हो नि होइन, त्यही त हो नि।
ओभर थिङ्किङ होइन।
त्यही भएर आफूलाई कसरी पोजिटिभ हुन सकिन्छ, गाह्रै छ, के गर्ने, गाह्रै छ त होइन, गाह्रै छ, के गर्ने त, यही हो लाइफै, यही हो, यहाँनिर आउने काम गर्ने। तर यति हो, यो टाइम पनि पास चाहिँ हुन्छ क्या।
हो,
फर्स्ट अफ थिङ यो टाइम पनि चाँडै पास हुन्छ कि। अब स्ट्रगल भनेको उमेर यही हो, अबको 20 वर्षदेखि 30 वर्षसम्म गरेन भने 30 वर्षपछि केही नै गर्न सक्दैन कि, ज्यानले पनि दिँदैन होइन।
सही भनेको यो चाहिँ हो।
त्यही भएर जहिलेसम्म आफूले अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छ, जहिलेसम्म दुःख गर्न सक्छ, त्यहिलेसम्म आफू अगाडि बढ्ने। अनि अर्को कुरा भनेको चाहिँ जो मान्छे अलि पनि टेन्सन लिन्छ नि त, मैले त केही पनि गर्दिनँ, सबले अलिकति नराम्रो हुन्छ, प्रोफेसनली म एक्टिभ छैन, त्यो म पनि भएको हो कि। मैले पनि काम गर्दाखेरि पहिला त राम्रोसँग मैले पनि नगरे हो, धेरै कुरा मैले पनि सुने हो, आफ्नै मान्छेले मलाई त्यसरी पनि भने हो, भन्दाखेरि म नखोजेको पनि हो होइन, निन्द्रा लाग्दैन, टेन्सन पनि भएको हो। तर त्यो कुरालाई चाहिँ अब आफैले त्यहाँनिर चाहिँ कसरी इन्भाइरोमेन्ट बनाउने, त्यो ठाउँमा आफैले कसरी के गर्ने, जुन कुराले चाहिँ उनीहरूले हामीलाई कहिले पनि केही नभनोस् क्या अब होइन, त्यो यस्तो पोजिटिभ होस् कि हामीसँग पनि सोधौँ न के गर्दा ठिक होला भनेर, त्यस्तो भाइब्स पनि बन्दै जान्छ कि। तर आफू पोजिटिभ हुनु पऱ्यो, आफैले गर्दै जानु पऱ्यो, न त यस्तरी हसल गरेन भने चाहिँ जहिले पनि ब्याकै भइन्छ। फर्स्ट अफ the thing चाहिँ त्यही हो। त्यही भएर जति सक्छ अपर्च्युनिटी ग्र्याब गर्ने यो टाइममा भनेको, मेनली ब्याचलर स्टुडेन्टलाई चाहिँ जति सक्छ यो टाइममा अपर्च्युनिटी ग्र्याब गरिहाल्ने हो, ब्याकवर्ड हुने नै होइन।
सो तिमीसँग यस्तो सोच चाहिँ तिमीलाई अब नेपालबाटै थियो कि अब यहाँ युके आइसकेपछि यस्तो पोजिटिभ तिमीले है?
यो युके आएपछि, युके आएपछि, युके आएपछि नेपालमा त मैले त हावैतालमा गरेँ हो नि, लैलै त हो नि।
है
अनि अर्को कुरा म के भन्छु भन्दाखेरि चाहिँ कन्सल्टेन्सी जति नै प्रिमियम होस् होइन, तर बुझ्ने एकदम राम्रोसँग बुझ्ने, एकदमै राम्रोसँग बुझ्ने। किनभने एज अ स्टुडेन्ट गाह्रो छ क्या यहाँनिर, धेरै गाह्रो छ होइन। कन्सल्टेन्सीले नै अब यस्तो त्यस्तो भन्ने कुरा चाहिँ होइन, बट स्टुडेन्टको मोर रिसर्च जरुरी छ कि त्यहाँनिर, आफ्नो रिसर्च जरुरी छ।
हो, आफूले रिसर्च गर्नु पऱ्यो नि त।
जस्तै अब युनिभर्सिटीले के अरे कन्सल्टेन्सीले युनिभर्सिटी अफ इस्ट लन्डनमा पठाइरहेछ होइन, एज आफूलाई हो, किनभने यहाँ आफूसँग अपर्च्युनिटी पनि छ नि त, किनभने धेरै कुरामा फाइदा छ नि, फी कम छ, कन्सल्टेन्सीले नगरिदिने त होइन नि त, आफूले जहाँ मन लाग्छ गर्ने नि त।
अनि आफूले अप्सन दिने क्या उसलाई, why not Ulster, why not Roehampton? हो
फर्स्ट थिङ म त कन्सल्टेन्सीलाई दोष चाहिँ दिँदिनँ होइन, मान्छेको रिसर्च कम, आफ्नो बिजनेस मान्छेको, मैले पनि आफूलाई केही फाइदा हुन्छ भने म त्यही गर्छु नि होइन, अफकोर्स म त्यही गर्छु।
हो, they are doing their own business होइन भाइ? हो, गर्छु नि
तर मैले पनि जे गल्ती गरेँ नि त मैले, तर मलाई धन्न मिजुले भन्यो, नत्र म इस्ट लन्डन नै आउँथेँ होला, अहिले पागल हुन्थेँ म होइन।
है।
मिजु रोह्याम्पटनै पढ्थेँ, रोह्याम्पटनै आऊ भन्यो मलाई होइन।
हो, त्यही त, कन्सल्टेन्सीको पनि अब गल्ती होइन, अब उहाँहरूले पनि आफ्नो स्टाफ पाल्नु पऱ्यो, आफू पाल्नु पऱ्यो होइन।
होइन अँ हो
अब के हो, अब उहाँहरूले पनि आफूसँग जे छ त्यही भनिदिने हो।
हो
तर आफूले रिसर्च गरेर जानुभयो भने कन्सल्टेन्सीसँग हजुरले प्रश्न, उसले हजुरलाई प्रश्न सोध्ने होइन कि you need to ask them why not this होइन, मेरो साथी त यसमा गएको छ त why not this भनेर सोध्नु भयो भने राम्रो हुन्छ नि त होइन।
हो हो हो
होइन, अब उसले यस्तो भनिदिन्छ, भाइ अहिले त रोह्याम्पटन मात्र बेस्ट छ, इस्ट लन्डनको त अफरै आउँदैन अहिले भनिदिन्छ।
अँ
अब बुझ्ने अनि त्यहाँ टक्क खोल्ने वेबसाइट, अब युनिभर्सिटी अफ इस्ट लन्डन भनेर हाल्ने, अनि त्यहाँ थाहा पाइन्छ सबै, are they issuing the offer letter or no now होइन, अनि थाहा पाइन्छ नि त होइन, मैले हेर्दा त थियो त भन्ने थाहा पाइयो नि त होइन। सो हजुरले रिसर्च गर्नुहोस्, मजाले बुझेर आउनुहोस्, हजुरले आफू बुझ्नु पऱ्यो क्या, त्यहाँ आएर पढ्ने भनेको हजुरले हो, दुःख पाउने हजुरले हो, कन्सल्टेन्सीले केही होइन।
त्यही हो त्यही हो
उता उहाँ सुट बुट लाएर बसेको हुन्छ बाबु नानी होइन, मामा भान्जा हुन्छ, रिलेसन भनिहाल्छ एकैछिनमा।
त्यही हो
सो बुझ्नुहोस् प्लिज, हजुरले बुझ्नुहोस् अनि मात्र आउनुहोस्। भाइले भने जस्तै, भाइ जस्तै पोजिटिभ हुनुपर्छ।
त्यही हो।
अनि भनेपछि भाइलाई अब युकेले दुःख पनि सिकाएको छ, सुख पनि दिएको छ, हुँदा हुँदै भाइलाई यति मोटिभेटेड, यति पोजिटिभ, यति प्रोफेसनल बनाएको छ। I can feel it होइन, you are being so professional now होइन। हजुर तिमी प्रोफेसनल बन्दैछौ, अनि ब्याचलर्समा आइसकेपछि पनि बन्न सकिँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने उदाहरण तिमी बन्दैछौ होइन। यसको लागि त अब एकदमै तिमीलाई अब राम्रो हो होइन। तिम्रो बा मम्मीलाई पनि एउटा प्राउड मोमेन्ट हो, छोराले गर्दैछ। झन् छोराको यो इन्टरभ्यू हेरिसकेपछि त अब बा मम्मीलाई कति यो छोरा कस्तो थियो, अहिले गएर कस्तो भयो वाला फिल हुन्छ जस्तो मलाई फिल भएको छ। ल भाइ, अब तिम्रो म्युजिक जर्नी अझै अगाडि बढोस् होइन, we wish you all the best. र चाँडै अब तिमी दाइ म चाहिँ अब सुसीहरू छोडेर मैले चाहिँ म्युजिकमै अपर्च्युनिटी पाएँ है भन्ने सुन्न पाइयोस्, युकेमा एउटा इस्टाब्लिस आर्टिस्टको रूपमा हेर्न पाइयोस्। हामी तिमीलाई बेस्ट अफ लक विस गर्दै भगवान्लाई Pray पनि गर्छौँ होइन, भगवान्को प्लान यही होस् भन्ने हाम्रो चाहना छ।
Thank you so much.
अनि अब तिम्रो अगाडिको जर्नी सबै राम्रो होस्। र अब एन्डिङमा केही भन्न छ भने प्लिज त फिल फ्री।
त्यही हो गाइज, अब त्यही हो, हसल गर्न नछोडौँ। युकेमा भएकोलाई चाहिँ त्यही भन्छु म, गरौँ, सबैजना गरौँ।
अनि युके बाहिरकै हुनुहुन्छ भने चाहिँ सकेसम्म अरू ठाउँ हेरौँ होइन, आफूले कहाँ अपर्च्युनिटी ग्र्याब गर्न सक्छ। मैले युके नराम्रो भन्न खोजेको होइन, युके पनि ठिक छ आफ्नो ठाउँमा, बट राम्रो पनि भन्नु खोजेको होइन, तर आफूले कहाँनिर चाहिँ अलिकति बढी अपर्च्युनिटी ग्र्याब गर्न सक्छ, आफ्नो लाइफको बेटरमेन्टको लागि कहाँनिर सजिलो छ, फर्स्ट अप्सनलाई त्यसलाई राखौँ।
राम्रो पनि भन्न खोजेको होइन।
अब केही पनि छैन, केही पनि छैन, नेपालमा गाह्रै छ, एट अल फाइनेन्सियल कन्डिसन ठिक छैन भने नेपालमा बस्दा फरक पनि पर्दैन, नेपालमै हसल गर्दा नि हुन्छ। तर आउन सकिन्छ भने UK is also not bad, not that good पनि भनौँ होइन, तर गाह्रो भन्ने कुरा हुन्छ, आफूले हसल गर्नुपर्छ, त्यही हो। एकदम बुझौँ, मेन कुरा भनेको चाहिँ आफ्नो रिसर्च हो। रिसर्चलाई चाहिँ नत्यागौँ, रिसर्च चाहिँ जहिले गरेर मात्रै निस्किनु, जहाँ निस्किँदा नि, त्यही हो।
ल, यति भन्दै हामी यो भिडियो एन्ड गर्छौँ। Keep loving UK Mandu, keep watching UK Mandu, keep subscribing UK Mandu र सेयर गर्नु पऱ्यो यो भिडियोलाई है त।
ओके,
बबाल बबाल ठाउँमा पुऱ्याउनु पऱ्यो नि त।
Okay, bye.
ल भाइ, thank you.